जय सियाराम दाइ, जय सियाराम।
जय सियाराम सर, जय सियाराम।
दाइ, आज तपाईँको टिएमएस नचलेको हो?
जय सियाराम।
चलेको।
जय सियाराम।
जय सियाराम।
जय सियाराम सर, जय सियाराम।
सरले तपाईँ
दिपेन्द्र दाई, आज तपाईँको टिएमएस नचलेको हो?
जय सियाराम दाइ।
चलेको थियो, चलेको थियो।
गुरु, आज तपाईँले सबै बेच्नुभयो भने हल्ला छ तपाईँको सानो कुरा छ।
आज तपाईँको टिएमएसबाट अर्डरै थिएन त दिपेन्द्र दाई।
एकछिन साथीहरू, समग्रमा दाइले केही कुरा राख्नुहुन्छ अनि प्रश्न गरौँ।
एक्चुअलमा यो थुप्रै दिनदेखि मैले के देखिरहेको छु भने होइन, कन्टिन्युस फाइनेन्स सेक्टरमा हमला भएको छ होइन। अब जो मान्छेहरूसँग छैन फाइनेन्स, उनीहरूको कन्टिन्युस हमला छ। थाहा छैन के पाउँछन्, तर गरिरहेछन्, गरिरहेछन्, गरिरहेछन् र ठिकै छ।
दाइ, भुक्नेले भुकिरहेको छ, टोक्न सक्दैन के?
होइन, टोक्ने कुरा होइन।
दिपेन्द्र सर नमस्कार।
एकछिन है साथीहरू।
साथीहरू, एकैछिन
पब्लिकले मात्र
किन भाइ, संसदले
सबैजना चुप्प लाग्दिउँ
बोल्न।
पनि हमला गर्न थालिसके।
साथीहरू।
मोडरेट को छ? यो माइक सबैको अफ गरिदियो हुन्छ नि, एकछिन सरलाई बोल्न दिनु।
सबैजना दिनु होला। त्यसपछि दिपेन सरले एउटा कुरा राम्रो छ राखेर भ्याउनुहुन्छ। त्यसपछि वान टु वान हिजो पनि गर्नुभएको छ, आज पनि गर्नुहुन्छ है साथीहरू। एकैछिन चुप्प लगाएर सुनिदिउँ है।
साथीहरू, यस्तो भयो क्या, अब आज मैले के हेरिरहेको छु भने यो 3 दिनको छुट्टीमा तपाईँको कन्टिन्युस तपाईँको हमला भएको छ तपाईँको फाइनेन्स सेक्टरमा, जुन चाहिँ कुनै तरिकाले पनि एउटा सेक्टरमाथि यसरी भएको हमला चाहिँ मैले देखेको थिइनँ अहिलेसम्मको। तर कन्टिन्युस मान्छेहरूले दुष्प्रचार गरेका छन्, मान्छेहरूले नराम्रो बोलेका छन्, थाहा छैन किन। सायद उनीहरूलाई फाइनेन्स सेक्टर बढी बढेर जेलेस भएको वा फाइनेन्सलाई घटाएर किन्नुपर्ने छ, के छ कारण उनीहरूले जान्दछन्, वा केही मान्छेहरू स्याडिस हुन्छन् जो अरूको दुःखमा सुखी हुने र अरूको सुखमा दुखी हुने, यस्ता किसिमका मान्छेहरू पनि छन् बजारमा, हामीलाई थाहा नै छ। त्यसैले कन्टिन्युस यो 3 दिनदेखि हमला भइ नै रहेको थियो र बाँकी रहेको कुराहरू हामीले प्रकाश शरण महतो र अमरेन्द्र सिंहको पनि कुरा सुनि नै हाल्यौँ होइन। उनीहरूले पनि तपाईँको कन्टिन्युस हमला गरेका छन् होइन। मैले कुरा बुझ्न सकेको छुइनँ, जब 3200बाट कसको माइक अन छ? किसनजी, माइक त अफ गर्नुहोस् यार माथि आएपछि होइन। मलाई अचम्म के लाग्छ भने 3200बाट जब मार्केट तपाईँको 1800सम्म खस्दाखेरि कहाँ थिए यी पात्रहरू? कि तपाईँको 2000को सेयरको भाउ जब 200 भयो त्यस बेला यिनीहरू कहाँ थिए, कहाँ बोलिरहेका थिए, कहाँ कुन दुलोमा पसेका थिए? यो कुरा बुझ्नु पर्यो नि। जनप्रतिनिधि हुन् भने जनताको बारेमा सोचौँ न। आफ्नो इलाकामा बाढी गएको छ त्यसको कुनै मतलबै छैन, सरोकार छैन, मान्छेसँग कम्बल छैन, खाना खानको लागि दाना छैन, अनि उसलाई चाहिँ गएर त्यहाँ बाँड्नुको त सट्टा यहाँ गिमिक गरिरहेछ कि गिमिक गर्नको लागि यहाँ फुर्सद छ। तपाईँले यदि हेर्नुभयो भने जहिले पनि केही नेताहरू केही सांसदहरू गिमिक गर्दै बस्छन्। हाम्रो कुनै सरोकार छैन साथीहरू, यिनीहरूलाई आफूसँग मतलब छ, आफ्नो पकेटसँग मतलब छ। यिनीहरूले त्यही मुद्दा उठाउँछ जहाँबाट केही पैसा खस्न सक्छ, जहाँबाट केही पैसा आउन सक्छ, जहाँ केही भ्रष्टाचार गर्न सक्छ। यिनीहरू अरू केही पनि होइन। यिनीहरूको कुरालाई त एउटा कुकुरले पनि सुन्दैन, अरूले त के सुन्ला। तर कुरा के हो भने यिनीहरूले अब जुन एउटा सीमा हुन्छ नि त्यो पार गरिसकेका छन्। के बुझ्नु पर्यो भने हामी नेपालीहरू गरिब हुनु पर्यो, हामीले दुई पैसा कमाउनु भएन, दुई पैसा कमायो भने होइन त्यसमा यी नेताहरूको अधिकार छ, यी पत्रकारहरूको अधिकार छ। पत्रकार सबैको कुरा गरे होइन, सबै नेताको कुरा गरे होइन, जो बदमास छन् तिनीहरूको कुरा गरिरहेको छु। अरे बाबा, कति पैसा कमाए यहाँ अम्बिका प्रसाद पौडेलले, सन्दीप जलानले, दिपेन्द्र अग्रवालले वा त्यो अनिल रुङटाले कति पैसा कमाएछ? त्यो हजारौँ करोड कमाइसक्यो। मार्केट 1800 हुँदा कोही बोल्न चुइक्क बोल्न आएनन्, मार्केट बचाउनु पर्छ भनेर कोही बोल्न आएन। तर जब मुस्किलले मार्केट रिकभरी मोडमा गएको छ त्यस बेला यिनीहरूलाई हल्ला गर्नु छ। किन हल्ला गर्नु छ? कतैबाट केही पैसा झर्छ कि? यही त हो, अरू त के हुनु? घरि नाङ्गै बसिदिन्छ, घरि के गर्छ। ए बाबा, गरिबको लागि के गरेछस्?
दिन दुखीहरूको लागि के गरेछस्, होइन, सामाजिक कल्याणको लागि के गरेछस् भन्ने प्रश्न त उठाउनु पर्यो नि, हामीले उठाउनु परेन। जे पनि गर्न मिल्यो। यहाँ सेयर बजारको बारेमा के आइडिया छ? माइनस इपिएस भएको कम्पनीहरूको दाम 250 300 चलिरहेछ। माइनस इपिएस र माइनस नेटवर्थ, नेटवर्थ बुझ्नुभयो? माइनस नेटवर्थ भएको कम्पनीहरूको दाम 250 300 चलिरहेछ भन्नाले पुरै र कम्पनी सिद्धिसक्यो, इक्विटी पनि सिद्धिसक्यो र माइनस चलिरहेछ 250 300। त्यसको बारेमा खै त कसले बोलेको छ? होइन, इन्टरनेसनल स्ट्यान्डर्डको हाम्रो स्टक एक्सचेन्ज गर्नुपर्छ, कसले बोलेको छ? बोलेको छ? कसैले सुन्नु भएको छ? हामीहरूका डेरिभेटिभ मार्केट छैन, स्टक स्प्लिट छैन, तपाईँको जिरो कमिसनको प्रावधान छैन, कसले बोलेको छ? भनेपछि यिनीहरूले कुनै एउटा स्टक तपाईँको 600बाट 1800 पुग्यो वा 1900 पुग्यो, कुन चाहिँ ठुलो कुरा भएर त्यसो भए त स्टक एक्सचेन्ज बन्द गर्नु पर्यो। यदि तपाईँको बढ्नै सक्दैन भने बन्द गर्नु पर्यो नि स्टक एक्सचेन्ज। यस्तो अवस्थामा तपाईँले यदि हेर्नुभयो भने होइन, हामीहरू केही गर्न सक्दैनौँ। भारतको सेयर मार्केट 1 लाख पोइन्टमा पुग्ने, हामी चाहिँ यहाँ आएर 2500 पोइन्टमा पनि रुवाबासी गर्ने, हामी बढ्छौँ अगाडि? एउटा पनि अरबपति छ यहाँ सेयर बजारमा? अर्बौं रुपियाँ कमाएको एकजना पनि छ यो सेयर बजारबाट? अनि के मात्र यी नेताहरूले कमाउनु पर्यो? यी नेताहरूकै घरमा भर्नु पर्यो? मेरो प्रश्न छ साथीहरूसँग, के गर्नु पर्यो अब? के बङ्गलादेश जस्तो अवस्था, श्रीलङ्का जस्तो अवस्था के हाम्रो देशमा पनि आउनु पर्यो? हामी नेपाली चाहिँ गरिबै रहने र यी नेताहरूले ठुला ठुला महल ठड्याउने। दिपेन्द्र अग्रवाल तपाईँहरूले भन्नुहुन्छ धेरै पैसावाला छ, मेरो त एउटा घर छैन हजुर काठमाडौँमा, किन्न सकेको छुइनँ मैले। कति पैसा कमाएँ मैले? आज 40 वर्षको भएँ कि 80 वर्षकोमा आएर एउटा घर बनाउने? गजब कुरा छ यार। के एउटा नेपाली, एउटा साधारण नेपाली पैसावाला हुन सक्दैन, बन्न सक्दैन? हामीहरूसँग दुई छाकको व्यवस्था हामीले गर्न सक्दैनौँ।
दाइ यस्तो हो नि, अब हामी आम मान्छे।
एकछिन एकछिन विकास सर, एकछिन।
हुन्छ दाइ, हुन्छ।
एकछिन मलाई कम्प्लिट गर्न दिनुहोस्। मलाई आज अचम्म लागिरहेछ कि वारेन बफेट, तपाईँको अम्बानी, अडानी जस्ता सबै ठुला मान्छेहरू केले बनेका छन्? उनीहरूको नेटवर्थ केले काउन्ट हुन्छ? सेयरको भ्याल्युले त हुन्छ। अनि त्यस्तो सेयरको भ्याल्युले तपाईँको काउन्ट हुने देशहरूमा हामी कहाँ यति अरबपति छन्, यति खरबपति छन् भनेर प्राउडली भन्छन्। हामी के भन्छौँ भने हामी कहाँ यति पर्सेन्ट मान्छेहरू पोभर्टी लाइनभन्दा तल छन्, हामीले रोजगार दिन सकेको छैन, खाडी मुल्कमा बसेर बक्सा बक्साहरू मान्छे मरेर यहाँ फर्किरहेछन्। कसले हेर्ने? सेयर बजार अलिकति चल्यो भनेर रुवाबासी गर्ने, लाज लाग्दैन? लाज छैन? यस्ता मान्छेहरूलाई के भन्नुहुन्छ? कहिले हामीले पनि सबक सिकाउनु पर्यो यिनीहरूलाई। मात्र श्रीलङ्का र बङ्गलादेशले इक्जाम्पल सेट गर्ने, हामीले नेपालले गर्नु परेन? जो बदमास चोरहरू छन् उनीहरूलाई टिक पार्नुपर्छ, जोसुकै होस्।
हो दाइ, हो।
यस्ता बदमासहरू, ए बाबा, प्राकृतिक कहाँ हुन्छ ल मलाई बताउनुहोस्, नेचुरल कहाँ हुन्छ यो दुनियाँभरिमा? सेयर बजार नेचुरल कहाँबाट हुन्छ? तपाईँले 10 किता किन्दा एउटा मान्छेले नै किनेको, रोबोटले त किनेको होइन। 10 किता बेच्दा एउटा मान्छेले भनेको त्यहाँ ह्युमन इन्टरभेन्सन हुँदा होइन, त्यसलाई कृत्रिम नै भनिन्छ नि। प्राकृतिक के भुइँबाट तपाईँको रुख उब्जाउनु छ वा तपाईँको धान उब्जाउनु छ? प्राकृतिक बुद्धि छैन? अलिकति बुद्धि नभएका व्यक्तिहरू सबै आएर हाम्रा नेता भए, सबै बदमासहरू हाम्रा नेता भए। म 40 वर्षको भइसकेँ, म यो सोचिरहेको छु यो देशमा किन जन्मे, म आज यो सोचिरहेको छु। अन्त हजुरहरूले पनि अरे बाबा, मेरो यो अवस्था छ, हजुरहरूको कस्तो होला?
दिपेन्द्र दाई नमस्कार। त्यो
एकछिन
ए साथी,
नेताको।
पौडेलजी, एक मिनट।
एकैछिन सबैजना साइलेन्ट बसिनु, दिपेन सरले सकिएपछि बोल्नु होला साथीहरू।
मैले यही भनिरहेको छु साथीहरू, एउटा कुरा के बुझ्नु पर्यो भने हामीहरू, म यहाँ मान्छेहरूले मलाई धेरै पैसावाला, मार्केट मेकर यसरी गरेर बुझ्छन्। मेरो अवस्था यस्तो छ, मेरो अवस्था म आफूमाथि दया गरिरहेको छु। ए बाबा, किन लाग्छस्, किन बोल्छस्, किन सबैको आँखाको तारा बन्छस्, किन सिकाउनु पर्यो? तर अलिकति पनि यार लाज हुनु पर्यो नि यार। हामी 3 वर्षदेखि कतिजनाले आत्महत्या गरे शेयर बजारले गर्दा, कतिजनाले तपाईँको घर जग्गाको दाम झर्दाखेरि आत्महत्या गरे, कतिजनाको घर बारहरू सबै निलाम गरे, कतिजनाहरू सहकारीले गर्दा आत्महत्या गरेका छन्, कतिजना तपाईँको यो माइक्रो फाइनेन्सले आत्महत्या गरेका छन्। देख्दैनन्? देख्नु पर्यो नि, देख्नु पर्यो नि हजुर। र शेयर बजारमा आँखा लगाएको छ, आँखा किन लगाइएको छ भने शेयर बजारबाट केही थुत्न पाइन्छ, केही लिन पाइन्छ, केही उठाउन पाइन्छ। धन्दा होइन यो। हाम्रो पहिला ट्याक्स कट्छ, त्यसपछि पैसा हाम्रो खातामा आउँछ। सो यो कुरा हामी सबैले बुझ्नु पर्यो होइन? र जो जहाँ छन्, जुन सोसल मिडियामा छन्, चाहे त्यो फेसबुक होस्, चाहे इन्स्टाग्राम होस्, चाहे क्लब हाउस होस्, आज क्लब हाउसको पनि नाम ल्याएको छ। कर्नरिङ के उसले गरेको छ, कर्नरिङको परिभाषा बुझाउनु पर्यो नि त्यहाँ बसेर। लभजी नगर्नुहोस् है, एकछिन परिभाषा बुझाउनु पर्यो नि कर्नरिङको, कति पर्सेन्ट कर्नरिङ हो, नियम कानुन बनाउनु पर्यो नि। नियम कानुन नबनाउने अनि खोक्दा भयो, खोक्दा के हुन्छ? त्यसैले म भन्छु जो जुन मिडियामा हुन्छ, आज नवराजजीले कस्तो राम्रो लेख लेख्नु भएको छ, त्यस्तै जो जहाँ छन् त्यहाँबाट विरोध जनाऊ है साथीहरू। त्यति भन्दै म तपाईँहरूलाई स्वागत गर्दछु। आफ्नो मन्तव्य हजुरहरूले प्लिज राख्नु होला। धन्यवाद।
दिपेन सर नमस्ते। जस्तो आज अब संसदमा त्यो कुरा पनि आयो, त्यसपछि फाइनेन्स सेक्टर चाहिँ लगभग लगभग त्यत्रो 170-80 अङ्क झरेर लगभग 100 अङ्कभन्दा तल फर्किसकेको थियो र पछि चाहिँ धेरै सेलिङ आयो। अनि बजारमा के पनि भयो भने अब फाइनेन्सबाट चाहिँ दिपेन्द्र सरले आज धेरै सेल गरेर निस्किनु भयो, त्यसै कारण भन्ने कुराहरू सुनिन्छ। यो चाहिँ खासमा के हो, यसो बुझाइदिनु न।
सर एउटा कुरा म भनौँ, म यो बुलभरि होइन, म विगतको करिब 7-8 वर्षदेखि म फाइनेन्समा छु र फाइनेन्सले जे मलाई दिएको छ त्यो कसैले पनि दिन सकेको छैन र फाइनेन्सबाट म आउट हुनै सक्दिनँ। अर्को कुरा, जब तपाईँको बाइङ राखिन्छ, जति सपोर्टमा तपाईँको सेयर आएको थियो भने त्यति नै सेयर तपाईँले अर्को कम्पनीको बेचे पनि, त्यही कम्पनीको बेचे पनि तपाईँले सेटलमेन्ट गर्नुपर्छ भन्दाखेरि हामीले डबल लस गर्दै गरिरहेको थियो। र फेरि मैले भने आज हामी होइन, म बेसिकली फेल भएँ, तर हारेको छुइनँ, लडेको छु। उठेर अझै राम्रो तरिकाले, अझै सबल तरिकाले, अझै सशक्त तरिकाले फर्किने छु। त्यति चाहिँ म मेरो हजुरहरूलाई प्रमिस छ है।
जस्तो आज लगभग लगभग धेरै 26 करोडभन्दा माथिको सेल भएछ हजुरको होइन, यसो हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ।
फर्किने त फाइनेन्स नै हो नि सर।
26 करोडको त मैले कहाँबाट सेल गरेँ मलाई थाहा भएन। 26 करोड भनेको धेरै हुन्छ हजुर।
अरे बाबा, एनएफएसमा आज दाइको एउटा टुक्का सेलिङ छैन।
अब दाइ दिपेन दाइ, अब फाइनेन्स कहिलेदेखि फर्किन्छ?
यदि मैले सेलिङ गर्नु परेको भए त एनएफएसमा देख्थ्यो नि हजुर। फेरि मैले भने साथीहरू, यो भ्रम फैलाउने काम कसले गर्छ मलाई थाहा छैन।
दाइ, अब फाइनेन्स कहिलेदेखि बढ्छ?
र फाइनेन्स मात्र बढ्ने कुरा होइन नि साथी, कुरा पहिला त बजारको गर्नु पर्यो नि समग्रको, होइन?
यस्तो हो नि त दिपेन्द्र दाइ, यो कुकुरहरूलाई त चुप लगाइदिनु पर्यो नि त तपाईँले फाइनेन्स बढाएर।
मैले एक्लैले के गर्न सक्छु साथी? यही त कुरा हो। सबैलाई प्रफिट भएको थियो, सबैले प्रफिट बुक गर्नुभयो। ए बाबा, एक दिन पर्खिँदा त भइहाल्थ्यो नि।
मैले त गरेको छैन है गुरु, मैले गरेँ।
मैले आज छैन है दिपेन दाइ, मैले आइसिएफसी आज किनेकै छु धेरै।
मैले पनि एक किता बेचेको छैन।
मैले त बाइ गरेँ दाजु आज उल्टै।
बरु थपेको छु थपेको छु आज फाइनेन्स आज।
मेरो अब पोर्टफोलियो नै 50% आइसिएफसी भइसक्यो।
50,000 2,000 किता बाई गरे बरु।
म त जति पैसा हुन्छ अझै फाइनेन्सलाई किनेको किनेको छु।
मैले 3000 किता खपाएको छ।
फाइनान्समा आज किन्ने बाहेक सबै प्रोफिटमा छ के।
जस्तो आज दिपेन दाई दिउँसो क्लब हाउसमा त्यति बिहान एकछिन मात्रै आउनुभयो, पछिको समयमा आउनु पनि भएन। जस्तो आइरहनु भएको भए चाहिँ बरु अलि यति धेरै चाहिँ घट्दैन थियो कि जस्तो लागेको थियो मलाई चाहिँ।
यस्तो हुन्न कि हजुर, अब उता संसदमा बोलिरहेछ, साथीहरूले फोन गरिरहेछ कन्टिन्युस, म कतिपल्ट भित्र बाहिर गर्ने होइन। त्यसैले त्यो कुरा पनि सुनिरहेको थिएँ, बसिरहेको थिएँ, मनन गरिरहेको थिएँ कि यस्ता पटमूर्खहरूलाई के भन्ने। र म फेरि भन्छु होइन, नवराजीले एकदम राम्रो लेख्नु भएको थियो। म अलिकति नवराजीले केही राखिदिनु भयो भने त्यसको लागि रिक्वेस्ट गरेँ है। नवराज सर नमस्कार।
मैले माथि पिन गरिदिएको छु, साथीहरूले हेर्नु होला। त्यसमा यदि यो पनि गर्नु होला कि यदि त्यो लेखाइको कुरामा मैले यो कुनै आवेशमा आएर लेखेको होइन, मैले एकदम यो जे लेख्नुपर्ने त्यही मात्र लेखेको हो है। मैले यो आवेशमा आएर उनीहरूलाई गाली गरेर अथवा त्यो गरेर होइन। तर एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने कुनै पनि सांसदको होस् अथवा नियमनकारी निकायमा बसेको मान्छे होस्, जिम्मेवार निकायले चाहिँ कुन कम्पनी कसले कतिमा किन्छ कतिमा बेच्छ त्यो कुरा हेर्ने होइन कि। यदि त्यो चिजलाई कन्ट्रोल गर्नुपर्छ भने चाहिँ मेकानिजम बनाइदिए भयो नि त। ल फाइनेन्सको चाहिँ मूल्य यति सयभन्दा माथि पुग्न पाउँदैन भनेर तोकिदिए भयो, अथवा यति इपिएस भए यतिसम्म जाने भनेर क्राइटेरिया तोकिदिए भयो। तर एउटा पार्लियामेन्टमा गएको मेम्बरले जसले जनताको म्यान्डेट बोकेर गएको छ ऊ चाहिँ कसले कति किता किन्यो अथवा कसले कुन कम्पनी चलायो भनेको त्यो पनि अरू कसैले लेखेर दिएको त्यो आनाकानी गरेर चाहिँ झुकी झुकी पढ्नु, त्यो तरिकाले गर्नु। अनि फेरि अर्थमन्त्री आफै भएर गभर्नरसँग कुरा मिलाउन नसकेर गभर्नरको अन्डरमा बसेर काम गर्नु पर्यो भनेर चाहिँ लाखौँ लगानीकर्ता अथवा त्यो लगानी गर्ने व्यक्तिहरूलाई चाहिँ चिडाउनको लागि त्यो गभर्नरको रिस ल्याएर पार्लियामेन्टमा पोख्नु भनेको यो आफैमा गलत हो। यिनीहरूको निन्दा गर्ने हामीले यहाँ क्लब हाउसमा मात्रै बोल्ने भन्दा पनि म त के भन्छु भने साथीहरू, मैले त त्यो सुन्ने बित्तिकै मैले आफ्नो धारणा मैले मेरो आफ्नो फेसबुक वालमा लेख्या हो। तपाईँहरू बोल्नुहुन्न, तपाईँहरू केही कुरा गर्नुहुन्न, अनि यत्तिकै अहिले यहाँ हामी बोल्छौँ सुन्नुहुन्छ, त्यतिकै जनताको पावर के हुन्छ हामीले बङ्गलादेशबाट सिकौँ, श्रीलङ्काबाट सिकौँ। त्यो गर्दै गर्दा हामी पनि हिंसामा उत्रिने हो त? होइन, बिल्कुल होइन। हामी हिंसा, हत्या हिंसामा अथवा कुनै पनि गलत गतिविधिमा हामी निस्किने होइन। तर हामीले के चाहिँ गर्ने हो भने आफ्नो प्लेटफर्ममा, चाहे तपाईँ ट्विटर चलाउनुहोस्, फेसबुक चलाउनुहोस्, टिकटक चलाउनुहोस्, वाट्सएप चलाउनुहोस्, नेताको नम्बर छ भने वाट्सएपमा मेसेज लेखेर पठाइदिनुहोस्। उनीहरूको काम भनेको त हो धितोपत्र बोर्डमा अध्यक्षको लागि यति लबिङ गरिदिएको भएदेखि बेस्ट हुन्थ्यो होला, अथवा अहिले भएको नेप्सेलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, नभए अर्को स्टक एक्सचेन्ज चाहियो भनेर लडिदिएको भए बेस्ट हुन्थ्यो होला, अथवा ल ठिक छ त, ल कुनै पनि कम्पनी अनावश्यक रूपमा माथि गयो अरे त्यसलाई कन्ट्रोल गर्ने, त्यसको बारेमा इन्भेस्टिगेट गर्ने, त्यसको बारेमा हेर्ने काम चाहिँ पार्लियामेन्ट मेम्बरको होइन क्या। त्यो हेर्ने भनेको नेप्से र सेभेनको मान्छेको काम हो। उनीहरूले तिनीहरूलाई खबरदारी गर्न सक्थ्यो नि त। त्यहाँ गएर चाहिँ फलानाले यो कम्पनी चलायो अरे, तिलानाले यो कम्पनी चलायो अरे भन्नुभन्दा बरु नेप्सेको सिइओले के हेऱ्यो, सेभेनको सिइओ कहाँ गयो भनेर भनिदिएको भए बेस्ट हुन्थ्यो। त्यो भएर तपाईँ हामीले आफ्नो स्थानबाट विरोध गरेनौँ भने यस्ता चिजहरू भइरहनेछन्। म त एउटा अभियान, एउटा मैले एउटा के अभियान मैले के चलाउन खोजिरहेको छु भने जसले पुँजी बजारको विरुद्धमा बोल्छ अथवा बजारका लागि नराम्रो बोल्छ त्यसको चाहिँ फोटो, त्यो राम्रो फोटो खोजेर हामी सबैले वालमा पोस्ट गर्ने र लेख्ने, तपाईँको घृणित अथवा तपाईँको घटिया विचारको लागि हार्दिक श्रद्धाञ्जली भनेर सबले सेयर गर्नुपर्छ,
जुत्ताको मालालाई पनि लगाइदिने।
ताकि त्यो गर्ने बित्तिकै भोलि त मैले त्यो अहिलेको गभर्नर महाप्रसाद अधिकारीको एउटा इन्टरभ्यू सुनेको थिएँ। उसलाई गाली गरेको त्यो गालीहरूको सङ्कलन चाहिँ उसको फ्यामिलीले सङ्कलन गरेर राखेको हुन्थ्यो अरे, बेलुका घर जाँदाखेरि त्यो देखाउँथ्यो अरे क्या उसलाई। अनि मैले यो किन जागिर खाएँ होला जस्तो गिल्टी फिल हुन्थ्यो अरे उसलाई। भनेको सामाजिक सञ्जालको प्रभाव र जनताको बोलीले धेरै नै फरक पार्छ। अब तपाईँहरू बोल्न चाहने या अब यहीँ आएर उयो ए दिपेन्द्र के बढाउँछस् भनेको छ, ए दिपेन्द्र कुन किन्ने भनेको छ। दिपेन्द्र भन्ने पात्र पनि बिर्सिनुहोस्, अर्को भन्ने पात्र पनि बिर्सिनुहोस्। हामीले काम गर्नुपर्छ। हामी सबै दिपेन्द्र अग्रवाल जस्तै होला, लगानी हामीले 2 किता किनौँला, 20 किता किनौँला, दिपेन्द्र अग्रवालले 2 लाख किता किन्ला नि यार। तर 20 किता किने पनि म पनि दिपेन्द्र अग्रवाल जस्तै बलियो बन्छु भनेर हिँड्ने कि दिपेन्द्र अग्रवालले के नाम लिन्छ त्यही किन्छु भनेर हिँड्ने, त्यो तपाईँ हामीमा भर पर्ने कुरा हो। तर हामीले आफ्नो ठाउँबाट त के बोल्नै पर्छ जस्तो लाग्छ। यति बोलेँ मैले, thank you.
होइन, अर्को कुरा नवराजजी, यो धितोपत्र सम्बन्धित ऐनको बरखिलाफ होइन? पहिला 51वटा कम्पनीको नाम निस्किएको थियो, त्यस्तै अहिले तपाईँको नाम तोकी तोकी। र अर्को कुरा म भन्न चाहन्छु, एनएफएसको म मेरो नाममा मैले चेक गरेको 10 किता मात्र छ। मेरो एका घर परिवारको नाममा 10 किता मात्र छ भनेपछि उसले मेरो नाम लिन मिल्छ? नवराज सर, यसमा पनि भनिदिनुहोस् त, यो नाम तोकेर यसरी बोल्नु चाहिँ तपाईँको बरखिलाफ हो कि होइन? तपाईँको यो
होइन, मैले तपाईँलाई त्यो भनौँला भनिरहेको थिएँ, मैले नभ्याएर मात्रै हो। तपाईँले त सिआइबीमा उजुरी हालिदिनुपर्छ दाइ, मैले देखेको त, किनकि संसदको रेकर्ड छ, रोस्टममा रेकर्ड भएको छ। म माथि यस्तो आलोचना आयो अथवा यो कुरामा चाहिँ मेरो मानहानि भयो भनेर तपाईँले एउटा उजुरी चाहिँ राख्नुपर्छ। त्यसमा तपाईँले डराउनु हुँदैन। यस्तो हो क्या, तपाईँले मानौ किन्नुभयो अरे, ल होला नेप्सेमा यति पर्सेन्ट किन्न पाउँछ भनेर बकाइदा तोकिदिएको छ, त्योभन्दा माथि गयो भने कर्नरिङ अथवा दुनियाँ दिवानाको कुरा आउला।
हो।
नेप्सेले तोकेको पर्सेन्टेजसम्म किन्न पाइन्छ धितोपत्र ऐन अनुसार। प्राइस डिटरमाइन गर्ने भनेको त्यो कति हाल्ने, कुन कम्पनीको कति भन्दा माथि नजाने भन्ने कुरा कहाँ तोकेको छ र? छैन नि। त्यसो हो भने त 50 रुपियाँको सेयर पनि त 1500-1600 गयो नि त, त्यो त्यसलाई किन थाहा भएन भन्दाखेरि मैले देखेको चाहिँ त्यसलाई कसैले लेखिदिएर यो कुरा गर भनेको छ। मैले सन्दीप जलाललाई पनि मैले अघि सोधेको थिएँ होइन, के हो यो, तेरो नाम त रोस्टरमा पनि हल्लिरहेछ त के हो भनेको, ऊ पनि तपाईँ जस्तै अचम्म परिरहेछ, यो के हो कस्तो हो मैले बुझ्नै सकिनँ भनिरहेछ सन्दीपले पनि। भनेपछि यो यस्तो चिजहरूमा यो अरू कसैले 2-4 हजार दिएर 10-20 हजार दिएर अथवा जेसुकै होस् यो भाडामा परिचालन गरेर यो तरिकाले चाहिँ अरू कसैको चरित्र हत्या गर्नु, पार्लियामेन्ट मेम्बरले भनेको त यो चिजहरू देखेको छ भने कन्ट्रोल गर्ने मेकानिजम बनाइदिने हो नि त। नेप्से र सेभेनको सिइओलाई निर्देशन दिने हो, निर्देशनको लागि रुलिङ गर्ने हो। अब यहाँ कुनले के कम्पनी चलाएको छ, भोलि एउटाले अर्कोले अर्को कम्पनी भनिदेला, अर्कोले अर्को कम्पनी भनिदेला। अब यो आजका पात्र चाहिँ है, आजका पात्र यो दुईटा, यो प्रकाश शरण महत, यो पुरा आफूले केही गर्न नसकेर यो पुरा डिप्रेसनमा गएर डिप्रेस भएको मान्छे। अब डाक्टर अमरेश कुमार सिंह भने त अब त्यो हाम्रो साना त्यो बच्चा भन्दा पनि तल्लो स्तरको मान्छे हो क्या। बरु हाम्रा बच्चाहरू चाहिँ केही पाएन भने एकछिन रोएर भए पनि उठेर हामीसँग माग्छन्, ऊ त बोल्न पाइन भनेर संसदमा नाङ्गिने मान्छे, त्यस्तो तार खुस्केको मान्छेले भनेको पत्याउने कुरा त होइन। तर पनि त्यसको आलोचना गरेर हामीले किन बोल्नु पर्यो भन्दा त्यसले हाम्रो करबाट तलब खाएको छ, त्यसले हाम्रो करबाट तलब खाएर हाम्रो संसदको समय बर्बाद गर्यो र गलत भ्रम छर्यो, त्योबाट हामीले विरोध गर्नुपर्ने हो। नभए आज दुईटा बोल्ने पात्रहरूको कसैले पनि सिरियसली लिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन है।
धन्यवाद हजुर। फेरि मैले भने साथीहरूले जो जहाँ हुनुहुन्छ विरोध गर्नुपर्छ। विरोधको स्वर, हाम्रो सोसियल मिडियाको विरोधको स्वर त्यहाँसम्म पुग्नुपर्छ। उनीहरूको स्वर हामीले सुने जस्तै हाम्रो स्वर पनि सुन्नुपर्छ र आउने चुनावमा म पनि देखाउने छु होइन, दिपेन्द्र अग्रवाल भन्ने के हो। चिन्तै नगर्नुहोस्, तपाईँले गरेको एक एक टिप्पणीको हिसाब किताब गर्नेछु। धन्यवाद।
मैले पनि एउटा कुरा राख्न चाहेँ सर। यो मैले अस्ति यो महासङ्घ हाम्रो चाहिँ सेयरको महासङ्घको विषयमा कुरा राखेको थिएँ। त्यो बेला सुभाष चन्द्र भट्टराई सरलाई तपाईँ उठ्नु पर्यो, तपाईँ अध्यक्ष हुनु पर्यो भनेको थिएँ। मैले साह्रै गल्ती गरेर आज उहाँको पोस्ट हेरेँ जस्तो लाग्यो मलाई। उहाँ जस्तो गरिमाया मान्छेले उहाँको पोस्ट हेरी आज सरहरूले पनि हेर्नुभयो होला, होइन र सर? जुन यस
आज के थियो हजुर? मलाई थाहा भएन, एकचोटि प्लिज भन्नु होला।
होइन, त्यो यस्तो त्यसलाई उ नगरौँ, त्यो उहाँले अब त्यो यस्तो हो क्या, मान्छेले कसरी लेख्छ के लेख्छ भन्ने कुरा उहाँले त्यो एउटा जोक्स लेख्छ, दुनियाँ दिवाना कुराहरू लेख्छ।
उहाँले तपाईँको होइन होइन, मैले अस्ति
अब त्यो सुभाष दाईले त्यो
चोक होइन, मैले अस्ति तपाईँको उहाँले चाहिँ अब यो हाम्रो महासङ्घको विषय गरिरहेको थिएँ, दिपेन सर पनि हुनुहुन्थ्यो, सुभाष सर पनि हुनुहुन्थ्यो, अनि उहाँलाई मैले उठ्नु पऱ्यो यताउता भनेको थिएँ। मैले चाहिँ आफूलाई रियलाइज गरेँ कि उहाँको आज पोस्ट चाहिँ एससिबी सुभाष चन्द्र भट्टराई भन्छन्, सेयर बजारमा एनएफएसहरू हुन्छन्, नजान्ने एनबाट नजान्नेलाई एफबाट फसाउने सकिने यस स्क्रिप्ट एनएफएसको फुल फर्म। अब यसरी आफूसँग भएको किताब प्रचार गर्ने, अरूलाई नराम्रो भन्ने मान्छेलाई पनि अब के भन्नु अब यस्तालाई। उहाँ जस्तो एकदम, उहाँ त एउटा व्यक्तित्व हो नि सेयर मार्केटको, जे होस् हामीले गुरु भन्छौँ, ठुलो ठुलो मान्छे मान्छौँ हामीले, तर उहाँ जस्तो मान्छेले यस्तो मिसहरू गरेर साह्रै नै मलाई नराम्रो लाग्यो।
सन्दीप सरले मान्दै आउनु भएको हो। हामीले इतिहासकालदेखि सुभाष भट्टराईको विरोध गर्दै आयौँ। हामीले मान्छौँ भन्ने होइन, मैले मान्छौँ भन्नु
साथीहरू, म चाहिँ तपाईँहरूलाई एउटा रिक्वेस्ट के गर्छु भने नि, सुन्नु ल, तपाईँहरूलाई एउटा रिक्वेस्ट के भन्छु भने तपाईँहरू यहाँ बोल्ने साथीहरूले त्यो पोस्टमा गएर यो कुरा लेखेर कमेन्ट गर्नु भएको छ? तपाईँले यसरी किन्न त्यसरी बोल्न सक्नुहुन्छ? यो मैले किनेको स्क्रिप्ट हुन सक्ला, तपाईँको नामको तपाईँलाई राम्रो लाग्ला।
मैले गराएको छु दाइ, मैले गराएको छु। हेर्नुहोस्
हो
त्यसमा
गएर मैले गराएको छु।
हो, पख्नुहोस् है, मलाई बोल्न दिनुहोस् है। व्यक्तिगत रूपमा चाहिँ हामी व्यक्तिगतै अट्याक गरिदिउँ होइन, त्यो व्यक्तिगत अट्याक गरेपछि त्यसले नेक्स्ट टाइमदेखि लेख्ने हिम्मतै गर्दैन, या त उसले त्यो डिलिट गर्छ यदि ऊ मान्छेको भाँडो हो भने, जोसुकै होस् एबिसिडी, मैले गरे पनि त्यही हो होइन। होइन, मैले डिफेन्स गर्न सक्छु भने मैले यसको बारेमा यस्तो लेख्या हो, यसले मान्छे फसाएको छ, यो मान्छे फसाउने नै हो भनेर मैले डिफेन्स गर्न सकेँ भने तपाईँहरूले मान्नुपर्छ त्यसलाई। यदि सकिनँ र गलत लेखेको जस्तो लाग्छ भने मैले त्यसलाई हटाउनुपर्छ। हेर्नुहोस् यो चिजमा। तर अहिले हामी कुरा गरिरहेछौँ पब्लिक प्लेटफर्ममा जनताको साझा उम्मेद्वार अथवा जनताका जनप्रतिनिधिले गरेको कुराको हामी कुरा गर्दैछौँ। अहिले हामी इन्डिभिजुअल व्यक्तिमा नजाउँ, व्यक्तिमा हामी जति भिड्नु छ भिडौँला, गाली गर्ने गर्ने गरौँला, तर सांसद भवनमा गएर यो बोल्ने कुराहरूको चाहिँ तपाईँहरूको के हुन्छ यो कुरा, त्यो चाहिँ बुझ्न खोजेको हो क्या अहिले।
मैले त्यसबारेमा पनि सर विरोध गरेको छु आफ्नो आफ्नो फेसबुक एकाउन्टमा, सुभाष चन्द्रजीकोमा पनि विरोध गरेको छु। तपाईँले भने जस्तै आफूले सकेको जति सकिन्छ त्यो आफ्नो पोस्टमा, सोसियल मिडिया, ट्विटर स्विटर जे एकाउन्ट छ त्यसमा विरोध गर्नुपर्छ हामीले। किनभने यो भनेको हामीले तपाईँले भने जस्तै कर तिरेर हाम्रै करबाट उनीहरूले तलब खाने हो, उनीहरूलाई केही जानेको हुन्न। अरूभन्दा तपाईँले एउटा कुरा भनेको मलाई साह्रै चित्त बुझ्यो, कसैले लेखेर दिएछ, लेखेर दिएको पढेको त्यसले, अब भोलि अर्कैको देला, पर्सि अर्कैको देला। त्यही भएर उहाँलाई उहाँ तपाईँको जुन पोस्ट छ त्यो पनि मैले पढेँ, साह्रै चित्त बुझ्दो छ। उहाँलाई उहाँको औकात, उहाँलाई के हो सही गलत के हो त्यो सच्याउनको लागि कसरी सच्याउने उहाँले, त्यो एउटा हामी सबै मिलेर अब हाम्रो भनेको शक्ति भनेको सोसल प्लेटफर्म हो, यसलाई युज गरेर हामी सबैले युज गर्नुपर्छ सर।
पक्कै पनि सोसल प्लेटफर्मको पावर धेरै ठुलो छ होइन, हामीले मात्र नजानेको। सबैले आफ्नो फेसबुकमा यी पात्रहरू जसले मार्केटलाई बिगारिरहेछ तिनीहरूको खिलाफ।
होइन दिपेन्द्र सर, मसँग अब से होइन फाइनेन्स नभए पनि अब हजुरहरूलाई म सहयोग गर्छु, मसँग म हजुरहरूलाई सहयोग गर्छु यही कुरा।
ए टकन दाइ, एकदिन चुप लाग्नु भने के गरेर?
यो आज संसदमा विरोध भएको फाइनेन्सको मात्रै छैन क्या साथीहरू।
रक्सी खाइ खाइ नबोलाउँ न हजुर।
एउटा कुरा चाहिँ एउटा यहाँ कुनै स्क्रिप्टको अथवा कुनै व्यक्तिको भन्दा पनि यो प्रवृत्ति ठिक भयो कि भएन, यो तरिका ठिक भयो कि भएन भन्ने कुरा हो कि। आज अमरेशले त्यो फाइनेन्सको मात्रै विरोध गरेको छैन नि, एनआरएन फाइनेन्स हो अनि सिइडिबी हाइड्रो पावर फाइनेन्स हो। त्यो भएर यदि तपाईँहरूले त्यो कुरा बुझ्नु भएको छ भने त्यसको बारेमा कुरा गर्नुहोस्, क्रिया प्रतिक्रिया गर्नुहोस्, नबुझेको भए सुनेर बुझ्नुहोस् के।
उसले जुन चाहिँ
यदि त्यो संसदकै पारा त्यो अमरेशकै जसको मूर्खता देखाउने हो भने त जे जे बोले पनि भयो नि फेरि।
बुझेको छु सर, त्यो।
यो मेरो विचारमा के गर्नुपर्छ जस्तो लाग्छ भने उसले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर बोलेछ, जसले हामीले दिएको ट्याक्सबाट उनीहरूले तलब खाछन्। ऊ एउटा सार्वजनिक व्यक्ति हो र उसले जे बोल्नु हुन्थेन कि त उसले कानुन बनाऊ, संसदबाट कानुन बनाऊ, नियम बनाऊ, सेवन लगायतलाई जुन निकायहरू छ तिनीहरूलाई निर्देशन दिएर गर, या त भने यसको मूल्य योभन्दा बढी बढ्न पाउँदैन भनेर मूल्य तोकिदेऊ सबै कम्पनीको, तिमीहरूले पास गरायो कानुन। नत्र भने उसले एकदमै गलत कुरा बोलेको। यसको विषयमा हामी सबैले सार्वजनिक रूपमै उसको हामीले जुन सोसल मिडियाहरूको प्रयोग गरेर यसको विरोध गर्नै पर्छ। हामी सबैले आफ्नो विभिन्न किसिमका सार्वजनिक यो जुन सोसल मिडियाहरू प्रयोग गरेर यसको विरोध गरौँ।
होइन, र नेताहरूले माफी माग्नुपर्छ। मार्केट बिगार्ने यिनीहरू होइन, पहिला झार्ने, फेरि सेयर उठाउने, फेरि बढाउने, फेरि हामीहरूलाई युज गर्ने।
यस्तो भयो दिपेन सर,
यसको सार्वजनिक रूपमा माफी माग्नुपर्छ, त्यसै हुन्छ। जे बोल्न पनि पाए।
त्यो पनि हुँदैन सर। एउटा त्यो हुँदैन। अर्को फेरि यिनीहरू जब 3200बाट घटेर मार्केट 1800सम्म आउँदाखेरि त हामी सर्वसाधारण जनताहरूको पैसा कति ध्वस्त भएको थियो त्यतिखेर।
ओहो।
यिनीहरू कुन कुनामा पसेका थिए? अहिले अलिअलि बढ्न के भएको छ होइन? यत्रो 3-4 वर्षको पीडा, अब 3-4 वर्षको हाम्रो लगानी, 3-4 वर्षको हाम्रो ब्याज सबै कुराहरू हिसाब गर्ने हो भने त हामीले के फाइदामा गइएको छ र? अझै गइएको छैन। तर यिनीहरूले चाहिने नचाहिने अन्ठे सन्ठे बोल्न थालिसके कि त्यसले गर्दा त यिनीहरूलाई त कारवाही गर्नको लागि अब हामीले के गर्न सकिन्छ? हामी एकजुट भएर लाग्नु नै पर्छ।
अर्को कुरा मैले एउटा कुरा अझै मैले महसुस गरेँ कि नेपालमा यदि कसैले पनि पैसा कमाउँछ भने ऊ चोर हो। जस्तो सुकै तरिकाले पैसा कमाओस् ऊ चोर हो। कि त तपाईँ नेता बन्नुपर्छ होइन, कि तपाईँ यदि बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँ चोर हो, नत्र गरिब बस्नुहोस्, गरिब रहनुहोस्, सपना नदेख्नुहोस्। यदि सपना देख्नुभयो भने यी सांसदहरू आउँछन्, तपाईँलाई ब्ल्याकमेल गर्छन्। यो एक थरीको ब्ल्याकमेलिङ हो साथीहरू, होइन? तपाईँको के डाटा छ उसँग?
हो हो।
उसँग के डाटा छ? दिपेन्द्र अग्रवालसँग 10 किता छ, 10 कितामा मैले एनएफएस को भाउ माथि तल गरेँ भनेपछि यस्तो मान्छेहरू होइन कुपात्र हुन्। र फेरि मैले भने कि त माफी माग्नु पर्यो, नत्र भोलिका दिनमा श्रीलङ्का र बङ्गलादेश जस्तो भयो भने हाम्रो देश, यिनीहरू त्यसका जिम्मेवार हुन्छन्। यो कुरा म भन्न चाहेँ।
सही हो दाजु।
ल साथीहरू।
होइन, एउटा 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 कुरा चाहिँ मैले लास्टमा के भन्छु भने हामीले एउटा के चाहिँ संस्कारको विकास गर्नुपर्छ भने होइन, हामीलाई बजार बढोस् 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 भन्नु परे पनि छैन, घटोस् घटोस् भन्नु परे पनि छैन, हाम्रो नाफा घाटाको जिम्मा अरूले लिनु परे पनि छैन।
नेपालमा कस्तो भयो भने यो।
तर हामीले एउटा के चाहिँ संस्कारको विकास गर्नु पर्यो भने यदि बजारको लागि सत्य कुरा बोल्छ र राम्रो कुरा बोल्छ भने जुनसुकै पार्टीको होस् त्यसलाई हामीले धन्यवाद दिन सिक्नुपर्छ। र आजको जस्तो बोल्नेहरूलाई चाहिँ यदि हामीले बाटामा भेटियो भने पनि केही गर्न सकिएन भने पनि त सेयर बजारको विरोधी होस् त फटा होस् भनेर चाहिँ बोल्ने हिम्मत गर्नुपर्छ। सक्यो भने अरू पनि काम गर्नुपर्छ ताकि अर्को टाइममा चाहिँ त्यो बोल्ने हिम्मत नहोस् मान्छेहरूमा। र मैले सेयर बजारको विरोध गर्दै गर्दा अथवा लगानीकर्ताको हितभन्दा बाहिर जाँदै गर्दा मैले बुझेर बोल्नुपर्छ, जे हो त्यो सत्य बोल्नुपर्छ भन्ने भावनाको विकास गराउने केही न केही चाहिँ गर्नै पर्ने देखियो कि। अब केही अगाडि त्यो प्रेम सुवालले चाहिँ सेयर बजार खारेज गरिदिउँ यो फसाउने भन्यो, हामी चुप्पै लागेर बस्यौँ। त्यसपछि अरू अरू एक दुईजनाले बजारमा यहाँ चलखेल यहाँ दुनियाँ दिमा भने हामी चुप्पै लागेर बस्यौँ। तर यो भन्दै गर्दा के भयो भने सेयर बजारको बारेमा संसदमा गएर विरोध गरिदिएपछि नबोल भनेर यसो 2-4 हजार झरिहाल्छ, मेरो पकेट खर्च चलिहाल्छ भन्ने यो भावनाको विकास भएर चाहिँ यसमा बानी पर्यो भने त अप्ठ्यारो पर्छ है, हामीलाई नै अप्ठ्यारो पर्छ भोलिको दिन।
हो, को मर्यो भन्दा पनि काल पल्कियो भन्ने जुन उखान छ नि, त्यो नै हुने भयो। जसरी अब नवराज दाईले भन्ने गर्नुहुन्छ के अरे उहाँ कट्टर काङ्ग्रेसी हो, तर प्रकाश शरण महतले बोलेको कुरा गलत हो, गलतलाई गलत भन्नुभएको छ। यो सबैले गर्नु पर्यो।
होइन, मैले मैले म अहिले अहिले मैले पार्टी हेर्दिनँ होला, मेरो पार्टीको नेता होला, मेरो पार्टीको नेता पार्टी सदस्यताको हिसाबमा नेता होला, तर पुँजी बजारको हिसाबमा चाहिँ त्यो कुपात्र हो मेरो लागि है, कोही पनि होइन त्यो मेरो।
पक्कै पनि पक्कै।
म पुँजी बजारमा काम गर्दै गर्दा मैले पुँजी बजारको लागि बोल्ने हो, पुँजी बजारको लागि हेर्ने हो।
हो।
भोलि भोट दिने बेलामा को होला त्यो फरक कुरा हो। त्यो त्यो म पनि काङ्ग्रेस पार्टीको, त्यो पनि काङ्ग्रेस पार्टीको भन्दैमा त्यसले बोलेको सही भन्नुपर्छ भन्ने छैन। त्यो डेट एक्सपायर भएको त्यो हाफ माइन्डेड हो भन्छु मैले त्यसलाई।
हो हो हो, यो हिम्मत सबैले गर्नु पर्यो र एकजुट भएर सबैले विरोध गर्नु पर्यो कि।
एकदम एकदम यो एकदम सही कुरा हो। र अर्को कुरा मैले नवराज सर, मैले एउटा कुरा अझै भनिरहेको छु। यदि हामीले पैसा अलिकति कमाएको छौँ र कसैलाई अप्ठ्यारो भएको छ भने 10 लाखभन्दा माथि कुनै पनि लगानीकर्ताले पैसा कमाउँछ भने त्यो चाहिँ राज्यको भनेर घोषणा गरोस् नि, हिम्मत छ।
यो
किन र
होइन,
त्यो
नेपालमा कस्तो भयो
यो यो यो
राज्यको भनेर घोषणा गरेकै छन् सर।
यहाँनिर यत्रो यत्रो वर्ष भइसक्यो, यहाँनिर पैसा चाहिँ लोनबाट निकालेर ब्याज तिर्दा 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 वाक्क भइसक्यो रहेछ।
नेताहरूले म त भन्छु यिनीहरू पार्लियामेन्टमा छन्, यिनीहरू नियम कानुन बनाउने ठाउँमा छन्। ल यिनीहरूले नियम कानुन बनाइदिए भयो नि त। यिनले भने भयो ल यति लाखसम्म कारोबार गर्न पाउँछौ, यतिसम्म कम्पनीको प्राइस जान सक्छ।
अब बजार बढ्दाखेरि यस्तो गर्छ भने सबलाई झुन्डाउनु पर्छ जस्तो लाग्छ।
यो कुरा त यिनीहरूले त पार्लियामेन्टमा भएको मान्छेले त नीति नियम बनाइदियो भने त हामी उनीहरूले बनाएको नीति नियमभन्दा बाहिर गयौँ भने पो हामी गलत हुन्छौँ त। ल अहिले कुनै एउटा कम्पनी एबिसिडी जुनसुकै कम्पनीको मूल्यमाथि आकाशियो भन्दै गर्दा अप्पर लिमिट कति हो त? कहाँ छ त त्यसको गाइडलाइन? कुन कम्पनी कतिसम्म जान पाउँछ, कुन सेक्टरको कम्पनी कतिसम्म माथि जाँदा हाई हुने अनि कतिमा आउँदा लो हुने भन्ने हो कि लगानीकर्ताको डिमान्ड एन्ड सप्लाईमा त्यो जति उनीहरूको बार्गेनिङ पावर हुन्छ अथवा जतिमा उनीहरूले किन्न चाहन्छन् त्यो हो त। यदि गलत हो भने त संसदमा भएको नेता मान्छेले त तत्काल नियमनकारी निकायलाई ल यसमा केही भएको छ कि त्यसलाई छानबिन गर, अनुसन्धान गर भनेर संसद सचिवबाट चिठी पठाउन लगाइदिए भन, आफ्नो लेटरहरूबाट चिठी दिए भन, अथवा ल बजारमा चलखेल भएको जस्तो लागिरहेछ हामीलाई। यो मूल्य उतार चढाव धेरै भएर चाहिँ आकाश कुनै कम्पनी आकाशियो कुनै केही भयो, ल यसमा चाहिँ नियमनकारी निकायलाई रुलिङ गर्नु पर्यो हेर भनेर समग्रमा दिँदै भएन। तर यो व्यक्तिको पछि लागेर कसैको नामै टिपेर यो कम्पनी नै टिप्नु भनेको यो त कसैबाट परिचालित भएर लेखेर दिएको भन्ने कुरा स्पष्ट हुन्छ क्या यो।
होइन, अब यो कि त भने तिनीहरूलाई अब देश निकाला गर्नु पर्यो, कि त भने हामी आफै देश छोडेर जानु पर्यो सर। अब यो दुईटा उपाय मात्रै देखेँ मैले।
नवराज सर, जो मान्छेले बोलेको छ नि, त्यो मान्छेलाई सेयरको एस सुद्धा थाहा छैन क्या। जसलाई सेयरको एस सुद्धा थाहा छैन, त्यही मान्छे चाहिँ धेरै फुर्किएका छन् क्या अहिले।
यो होइन।
मैले फेरि मैले एउटा कुरा के भने यति अप्ठ्यारो छ नेपाली, एउटा नेपाली जनताले पैसा कमाउन सक्दैन हजुर। होइन, मैले फेरि भने यो सेयरबाट अरबपति भएको को को हुन् मलाई बताउनुहोस् न, एक दुई तिन चार। मतलब कमाएको क्यापिटल गेन तिरेर कमाएको एकैचोटि अरब रुपियाँ कमाएको को? अम्बिका प्रसाद पौडेल हो, सन्दीप जलानसँग छ, दिपेन्द्र अग्रवालसँग छ। हावा गफ गर्ने अरब पनि कमाएको छैन। अनि यहाँ मार्केट मेकर बनेको छौँ। ए बाबा, मार्केटलाई 1800 भन्दा तल झारिरहेको थिए, कत्रो आन्दोलनहरू गरेर 58 बुधे ल्याएका छौँ। के के गरेर यहाँ के यहाँ सर्भाइभ गर्न, नेपालमै बसेर सर्भाइभ गर्नुपर्छ भनेर सिकाइरहेछौँ युवाहरूलाई। अनि हामीलाई नै उल्टो बोल्छन्। यिनीहरूको पेट पोलिसक्यो। किन यसले सिकाइरहेछ, किन यसले बुझाइरहेछ? ए उसले चाहिँ बोल्न पाउने संसदमा जे पनि।
दाइ, मैले सुनेको नि दाइ, मैले सुनेको नि दाइ, यो झोले सङ्गठन, यी भाडाका टट्टुहरू, यी झोले सङ्गठन दलालहरू छन् नि, यी दलालहरूले त यत्रो दुई दुईजना त्यहाँ संसदले बोलेपछि यिनीहरूले त अहिले प्रेस कन्फरेन्स गरेर एउटा डेलिगेसन लिएर जानुपर्ने थियो क्या संसद सचिवालयमा। या त त्यो कुरालाई प्रमाणित गरेर देखाउनुहोस्, होइन भने माफी माग्न लाउनुहोस्, होइन भने संसदको रेकर्डबाट त्यो मेटाउनुहोस् भनेर जानुपर्ने थियो क्या। यी दलाल भनेका त यी झोले सङ्गठन छन् क्या दाइ, बजार बिगार्ने भनेको।
पक्कै पनि, पक्कै पनि। र मैले फेरि भने हामी नेपालीहरू पैसा यदि कमायौँ भने यहाँ को छ, एकजना पनि छ यस लगानीकर्ता जसले यो अहिले 2600-2700मा करोडौँ रुपियाँ कमाइसक्यो?
यो अलि अलि मजाको कुरा गरौँ न यो।
कोही छ? ल मलाई यहाँ बताउनुहोस् त को छ भने। कति करोड कमायो, कति कमाउनु भयो ल साथी?
म छु दाइ, म मैले 4 करोड 50 लाख।
कति पैसा लगानी गर्नुभएको थियो?
6 करोड चाहन्छु।
6 करोड चाहन्छन्। कति वर्ष भयो?
2014देखि अहिले अब दुई हजार कति हो अहिले 24, 10 वर्ष।
10 वर्षमा 6 करोड लगानी गरेर 4 करोड कमाउनु भएको छ?
हो।
ब्याजमा राखेको भए बढी आउँदैन थियो?
फेरि त्यो चाहिँ हिसाब गरेन मैले।
यो हिसाब गर्नु पर्यो नि।
त्यो कस्तो यार, नजान्ने नबोल्नु।
त्यही त।
त्यो हाम्रो अघि नवराजीले
त्यही।
सेभेन सेभेन
भनेको जुन
त्यस्तै यो बकमखने
सात वर्षमा
हाम्रो सङ्गठन छ नि,
कुरा चाहिँ नगर्नु न यार।
टु टाइम्स हुन्छ है। ब्याजमा राख्यो भने 7 इयर्समा टु टाइम्स हुन्छ।
म एकछिन म एउटा सानो कुरा बोल्छु, सानो म बोलेँ है सर। त्यो हाम्रो जुन यो सङ्गठनहरू छ नि सर, लगानीकर्ता सङ्गठन झोलेहरू, उनीहरू कहाँ मरेछन् उनीहरू साँच्चै?
हजुर।
यस्तो विज्ञप्ति आउँदा बोल्नुपर्ने हो, केही पेस गर्नुपर्ने हो सांसदलाई एकता यो सङ्गठन भन्ने छ कि छैन हाम्रो यो लगानीकर्ता सङ्गठन?
त्यसो गरौँ न, यसलाई एकदम पोजिटिभ रूपमा लिएर अघि बढौँ न साथी हो। अब नेगेटिभ मात्रै भयो क्या हामी। मलाई यो खास त्यही चित्त बुझेन, त्यही भएर म अलिक छुसो बोलिहालेँ। पोजिटिभ कसरी लिन सकिन्छ म भन्छु है दिपेन दाई, नवराज दाईलाई सुन्नुहोस्। के हो भने तपाईँको यो मनी सप्लाईको एउटा क्वालिटेटिभ टुल्स युज गरे हो, यो मोरल ससन भन्छ, यो त्यो युज गर्न खोजे हो तिनीहरूले। त्यसको चाहिँ इम्प्याक्ट चाहिँ केही हदसम्म देखे पनि यसको लङ टर्म इम्प्याक्ट हुँदैन भनेर तपाईँको हामी इन्भेस्टरहरूले बुझिसकेका छौँ होइन। तपाईँको त्यो मान्छे कसले बोलिरहेछ, कसरी बोलिरहेछ, कुन प्रोटोकल युज गरेर बोलिरहेछ भन्ने कुरो नि सबले बुझिसकेका छौँ। त्यही भएर यसलाई अझै तपाईँको जस्टिफाई हामीले नै नगरिराखौँ भन्ने मेरो राय हो। तपाईँको त्यो टुल्स युज गर्नै पाउँदैन भन्ने नि छैन। तपाईँको यो आधिकारिक निकायको एउटा कुनै मान्छेले, यो सरकारी मान्छेहरूले वा कुनै मान्छेहरूले त्यो युज गर्न सक्छन् कुनै पनि बेला होइन। त्यो जहिले नै गर्न सक्छन् भन्ने हिसाबबाट हामी चाहिँ प्रिपेयर भएर नै अघि बढिरहेको हुन्छौँ इन्भेस्टरहरू जहिले नि। त्यही भए हिसाबले यो हामी कुनै अब लिगल वेमा सर्कुलर के अरे रेगुलेटरी बडीबाट सर्कुलर आएर त्यो के अरे विभिन्न किसिमको त्यो हडल्सहरू आएको पनि होइन। यो जस्ट एउटा क्वालिटेटिभ टुल्स चाहिँ युज गर्न खोजेको हो होइन। त्यो टुल्सले काम गर्दैन, त्यस्तो टुल्सहरू चाहिँ बिस्तारै बिस्तारै नेपालको केसमा यो अहिलेको यो कन्डिसनमा चाहिँ फ्लक खाँदै जान्छ भन्ने चाहिँ लगभग प्रुफ नै छ। त्यही भएर यसलाई चाहिँ जस्टिफाई नगरौँ। अब भोलि वाट्स the नेक्स्टमा जाउँ न।
है। मेरो चाहिँ यही यही यो चाहिँ।
साथी, तपाईँले अलिकति
म एकछिन बोलेँ है त।
बुझ्नुपर्ने रहेछ साथी। तपाईँले संसदमा भएको पार्लियामेन्टले बोलेको कुरा रेकर्डमा बस्ने कुरा त्यसले केही असर गर्दैन, त्यो रेकर्डेड हुँदैन। अथवा त्यो यो कुनै नेताले मिडियामा गएर भाषण दिएको भए, उसले फेसबुकमा लेखेको भए फरक हुन्थ्यो।
Exactly.
यो चिज भनेको संसदको रेकर्डमा जबसम्म संसद हुन्छ, जबसम्म नेपाल रहन्छ, तबसम्म रहने चिज हो।
Exactly.
तपाईँले यसलाई यति इजिली लिनुभयो भने नि त्यो त जे भने पनि भयो नि।
Exactly. Yeah.
अब होला तपाईँको त्यो नेताहरूको आफन्त पर्छ होला, त्यो फरक कुरा हो होइन।
सही।
नभए चाहिँ कुन कसरी के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले के कसको महत्त्व कति हुन्छ भने तपाईँले बुझ्नु पर्यो है भन्दै गर्दा चाहिँ।
होइन, त्यो होइन नवराज दाइ, होइन होइन होइन, महत्त्व के हुन्छ भन्दा पनि तपाईँको उनीहरूले चाहिँ के हुन्छ भने त्यो दुई तिनवटा मास सेन्टिमेन्ट क्याच गर्न खोजिरहेको हुनसक्छ होइन।
एकछिन म बोलेँ, एकछिन म बोलेँ, एकछिन म बोलेँ।
तर त्यो उनीहरूले अब डाइरेक्ट के अरे मेथड युज गर्यो, सोझो तरिकाले गर्न खोजेको हुनसक्छ।
हो हो, अब तपाईँ हामीले उनीहरूलाई प्रतिकार गर्नु पर्यो क्या।
तर त्यसको चाहिँ
शब्दले सके शब्दले, मिडियामा बोलेर भए मिडियामा, आफ्नो सञ्जालमा लेखेर भए सञ्जालमा। यहाँ पनि त भोलि कुनै यहाँ कोही साथीहरूले सुनाइदेला, उनीहरूको कोही कोही न कोही आफन्तहरू यहाँ सुनिरह होलान् होइन।
त्यो होइन
उनीहरूलाई हामीले आफ्नो क्षेत्रबाट प्रतिकार गरेपछि अर्कोचोटि बोल्ने बेलामा उनीहरूले विचार गर्छन् क्या।
होइन होइन, यो तपाईँको क्लब हाउस
यो अब तपाईँ यो पोजिटिभ पोजिटिभ जानुहोस्, तपाईँ अमरिसलाई भेट्न जानुहोस्, पोजिटिभ बोल्ने भए हामीलाई पोजिटिभ लिनु छैन आज।
हजुर दाइ, म बोलेँ कि एक फेर।
होइन, यो क्लब हाउस तपाईँको मात्रै प्लेटफर्म होइन दाजु, हेर्नुहोस् तपाईँले त्यसरी चाहिँ नभन्नुहोस् होइन।
म एक फेर बोल्छु कि।
यहाँ तपाईँको बोल्नलाई भनेर तपाईँको स्पिकर प्यानलमा हामी छौँ। तपाईँले भनेको कुरो तपाईँले जे हो त्यही भनेर राइट भन्नुपर्छ भन्ने छैन। मैले अलिकति तपाईँको मैले सुरुमै भनेको थिएँ, अलिकति के क्रिटिकल्ली पोजिटिभ वेमा पनि जान सकिन्छ। यो कुरालाई तपाईँले जस्टिफाई गरेर उ गरेर पनि हुने कुरा होइन। तपाईँको डाइरेक्ट कन्ट्रोल मेकानिजम युज हुन्छ संसारभरि जहाँ पनि हेर्नु होइन, संसदबाट होला वा कहाँ होला, तपाईँले इन्भेस्टरले त्यसलाई कसरी लिने भन्ने कुरा हो होइन। इन्भेस्टरको अहिले तपाईँको कन्फिडेन्स लेभल कहाँ छ भन्ने कुराहरू हो होइन। त्यही भएर यो यस्तो कुराहरूले भोलि तपाईँको इम्प्याक्ट केही हुनेवाला छैन। तपाईँहरूको यसले चाहिँ तपाईँको रिभर्स इम्प्याक्ट पनि दिन्छ।
यसको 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 मतलब यसको मतलब के अरे पार्लियामेन्टमा जाने संसदमा बस्ने मान्छेले चाहिँ कुन जनताले कतिमा के किन्छ कतिमा के बेच्छ त्यो लगेर संसदमा पढेर सुनाउने काम हो उनीहरूको।
होइन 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 होइन, काम के हो भन्दा पनि मैले काम के हो भन्दा पनि तपाईँको अहिलेको करेन्ट सिनारियो के
हेलो।
भरासी सर, तपाईँको कुरो मिलेन है।
छ भन्ने विषयलाई सुन्नु।
तपाईँको कुरो पटक्कै मिलेन। तपाईँ चुप लाग्यो, तपाईँलाई आइडिया रहन्छ, थाहा रहन्छ, म के बोल्छु
होइन।
एकछिन म बोलेँ, एकछिन म बोलेँ है।
तपाईँको बारेमा। सुन्नुहोस्।
एकछिन सुन्नुहुन्छ? एकछिन म बोल्छु।
बोल्न दिएन मुजीहरू।
हेलो।
ओ सरहरू एकछिन ल चुप्प लागेर बसौँ।
होइन, अब।
दिपेन्द्र सरजी तपाईँ बोल्नुहोस्, यहाँ हामी त सधैँ बोलिरहेको छौँ।
होइन।
दिपेन्द्र सरजीले के भन्नु छ भन्नुहोस्।
नानी, म एकछिन एकछिन म
ओ दिपेन्द्र सरको
त्यो
बोलेँ
सुनौ, यो अरू यो
प्रकाशजी को
कि अलिकति।
हावादारी कुरा नगर्नुहोस् है।
को हुनुहुन्छ, एकछिन चुप लागेर बस्नु ल।
यो टाउको दुखिरहेको बेला झन् टाउको दुख्ने कुरा नगर्नु। दिपेन्द्र सरको कुरा सुनौ ल।
दिपेन्द्र सरको कुरा सुनौ,
सबै
म एक शब्द बोलेँ।
अरूको कुरा पछि सुनौला। ल दिपेन्द्र सरको सुनौला हामी।
मेरो कुरा एक शब्द सुन्नु न।
सबैलाई बोल्ने सबैलाई बोल्ने मौका दिउँ साथीहरू, सबैलाई बोल्ने मौका दिउँ।
मेरो शब्द एक फेर सुन्नु न, मेरो एक फेर बोलौँ म।
भन्नुहोस् भन्नुहोस्, केपी सर बोल्नुहोस् हजुर, अहिले बोल्नु भएको थियो, बोल्नुहोस्।
बोल्नुहोस्।
सुन्नु न, जस्तो चाहिँ हामीले के भन्यो भने अब यो पार्लियामेन्टमा चाहिँ अमरेश कुमारले यो बोल्यो, यो बोल्दै गर्दा उसले चाहिँ फलानु कम्पनीको रेट यतिभन्दा माथि जान नहुने, यो तल्लो लेभलभन्दा यो लोवर लेभलभन्दा तल जान नहुने भन्ने कुरा भन्नु पर्यो भनेर यहाँ चाहिँ कुरा आयो। तर हामी लगानीकर्ताले पनि त एउटा यहाँ एउटा हायर लेभल र लोवर लेभल पनि त हुन्छ होला नि नवराज दाई? यसमा त हुन्छ होला नि त, लगानीकर्ताको पनि एउटा हायर र लो लेभल हुन्छ होला। उसले बोल्नु के विषयमा बोल्यो, उसलाई थाहा भएर बोल्यो, थाहा नभएर बोल्यो, त्यो फरक पाटो छ। तर लगानीकर्ताको हिसाबबाट पनि यो स्टक यति लेभलसम्म जानुपर्छ है भन्ने कुनै छ तपाईँलाई कुनै ग्यारेन्टी छ नवराज दाई?
हो, त्यही छैन र त बोल्नु भएन भनेको के। लगानीकर्ताले एक रुपियाँको कम्पनीलाई 50,000 पुर्याउने भए पनि उनीहरूले पुर्याउँछन्। मैले यो कम्पनी किन्दा हुन्छ, भोलि म फसे पनि मै जिम्मेवारी हो, मेरो लगानी मेरो जिम्मेवारी भनेर लगानीकर्ताले किन्छन् बेच्छन् भने त्यसमा इन्टरफियर गर्नको लागि या त कुनै एउटा सिलिङ तोकिदिनु पर्यो, फाइनेन्स सेक्टर म्याक्सिमम् हजारभन्दा जान नपाउने, ब्याङ्किङ सेक्टर म्याक्सिमम् यतिभन्दा जान नपाउने भनेर अटोमेटिक त्यस प्राइस फिक्स गरिदिएको छ भने चाहिँ अब यिनीहरूले मेनिपुलेट गर्यो भनेर त्यो अगाडि बढ्नु एकदमै ठिक हो। होइन भने चाहिँ यो चिजमा त यो तरिकाले जानु, यो तरिकाले अगाडि उत्रिनु भनेको आज दिपेन्द्र अग्रवाल अथवा सन्दीप जलान अथवा अर्को कोही व्यक्तिको नाम आयो होला, के भोलि तपाईँ हाम्रो नाम नआउला? यिनीहरूले त कुरो बुझेर बोलेका छैनन् नि त। बुझेर बोलेको भए त यो कुनै ब्रोकरबाट दिपेन्द्र अग्रवालले कति किनेको छ, सन्दीप जलानले कति किनेको छ, कति उनीहरूले राखेको छ, कर्नरिङ कसरी गरेको छ, के हो कर्नरिङ भनेको भन्ने बुझेर डेटा हातमा लिएर बोलेको भए पो ल है ठिकै गर्यो भन्नु। यो त अन्धधुन्द बोलेको चिजमा भोलि त्यहाँ तपाईँ हाम्रो नाम आयो भने अनि के अहिले त दिपेन्द्र अग्रवाल र सन्दीप जलाललाई भन्यो ठिक्क पऱ्यो, अनि भोलि तपाईँ र हाम्रो नाम आउँदा चाहिँ के हुन्छ नि फेरि? यो कुरा चाहिँ हामीले सोच्नु पर्दैन, बुझ्नु पर्दैन?
होइन, मैले भन्न खोजेको जस्तो नेपालको मार्केटले, हाम्रो मार्केटले चाहिँ थेग्ने कति हो त? यो मार्केटले, यो जुन हिसाबको मार्केट छ, चलेको छ, यदि चाहिँ आम्दानीको हिसाबमा होइन, इपिएसको हिसाबमा, अब ब्याङ्कले बाँड्न सक्ने डिभिडेन्डको हिसाबमा नेपालले को मार्केटले नेपाली सेयर बजारलाई कतिसम्म थेग्न सक्छ? तपाईँलाई केही ग्यारेन्टी छ?
केपीजी, त्यसको ग्यारेन्टी कहिले पनि हुन्न कि तपाईँले
त्यो डिमान्ड एन्ड सप्लाईले
ग्यारेन्टी ग्यारेन्टी तपाईँको
तपाईँले जति माथिले किन्न
डिटरमाइन गर्छ।
ग्यारेन्टी
सक्नुहुन्छ त्यो।
के यो बच्चा जस्तो कुरा गरे होला
तपाईँको र मेरो लाइफको त छैन।
जे पागल
तपाईँ अहिले क्लब हाउसमा
च्याट।
जस्तो कुरो गरे यार।
बोल्दै हुनुहुन्छ, भोलि बिहान उठेपछि मर्ने हो कि बाँच्ने
पहिल्यै सुनिसकेको
धेरै कति
हो थाहा छैन,
भर्खर
हल्का लिन्छ
होइन?
लागेको कुरा फेरि आएर 10 चोटि गराइ गराइ छ यार।
पागल।
अरू कुरा भोलि कसरी जाने भन्ने कुरा
एउटा कुरा एउटा कुरा
यो कोही
छैन, यसै
तपाईँको मैले एउटा उत्तर
पनि गलत
हल्लाको कुरा मात्र गरेर
दिन्छु है तपाईँको।
नगरौँ।
टाइम वेस्ट गराउँछ यार। थट।
सेयर तपाईँको इन्डियामा
अरे जनरल कन्सेप्ट नभएको मान्छे किन बोले हो कस्तो?
कि यस्तो हो सर, फाइनेन्स इन्डेक्स होइन अहिलेसम्मको सबैभन्दा हाईमा गएको होइन, एकदम बढेछ।
के।
मार्केटमा बस्दा यति त थाहा पाइयो कि किन्ने बेला पनि कुनै न्युज आउँछ, बेच्ने बेला पनि कुनै न्युज आउँछ, गुड न्युज आउँछ। फाइनेन्स बढ्ने बेलामा पनि राम्ररी बढ्दाखेरि एकलट करेक्सन खोजेर न्युज आएको हो कि फेरि दुई चार दिनमा सेल आएर फेरि जान्छ कि माथि डबल हुने चान्स पनि त हुन्छ नि। अब यसलाई यसरी हेर्दा के हुन्छ?
म्यान्डीजी, हजुरले बुझ्नु नै भएन। यो करेक्सन आउनु गलत हो भनेर भनेकै छैनौँ, झर्नु गलत छ भनेर भनेकै छैनौँ। हामीले के भनिरहेछौँ, तपाईँले संसदमा उभिएर यसले यो यो स्क्रिप्ट चलायो, यसले यो यो स्क्रिप्टलाई यहाँ पुर्यायो, यति थियो 600बाट 2100 पुर्यायो। ए बाबा, डाटा त हुनु पर्यो नि, कति किता किने, कसरी पुर्याए, कसरी कर्नरिङ भयो, थाहा त हुनु पर्यो नि, होइन? त्यो थाहा नभइकन हुन्छ?
सेयर सेयर किनेपछि बेचेपछि सेटलमेन्ट त हुन्छ नि। बिना पैसा पैसा नभएको मान्छेले नकिनेको त होइन नि गुरु।
ए बाबा, त्यही त भनेको, जसले किनेको छ उसले सेटल गरेको छ। नाम त्यसै तोक्न पाइन्छ संसदमा?
अनि कर तिरेछ, क्षमता छ, सबै छ।
संसद भन्ने ठाउँ। अब उसले त्यो थोडी भनेको छ तपाईँको क्षमता छ तपाईँले बढाउनु भएको। उसले त कृत्रिम रूपमा गलत ढङ्गले बढाउनु भएको छ भन्ने कुरा बोलेको छ नि। गलत के हो, सही हो, त्यो सही के हो, गलत के हो, त्यो त बुझाइदिनु पर्यो नि त हामीलाई। हामी बुझेका छैनौँ, हामी साधारण व्यक्ति छौँ, हामीलाई बुझाइदिनु पर्यो कि 10%को जुन सर्किट छ त्यसभन्दा बढी बढाइदियो कि होइन, वाइकोलाई गलत उपयोग गर्यो कि, वाइको डाटा लियो कि होइन, वाइकोसँग मिलोमत गरेर 3 दिनमा आउने सेयरलाई एक दिनमा ल्यायो कि, के गर्यौँ गलत, थाहा त हुनु पर्यो नि। अब थाहा नै छैन के गलत भएको छ भनेपछि फेरि सुधार्ने कसरी, यो पनि त बुझ्नु पर्यो नि। के गलत गरेका छौँ जसलाई सुधार्नु पर्ने, त्यो त थाहा हुनु पर्यो नि। संसदको रोस्टममा उभिएर बोलेको मान्छेलाई यो थाहा हुनु परेन कि के गलत बोलेको छ? मेरो कुरा क्लियर भयो?
अँ, त्यो पनि सर एकदम
त्यो।
एकदम एकदम।
हजुरले बोलेको एकदम क्लियर छ। हजुरले भनेको आइकोमा जानुपर्छ त्यो कुरा होइन। एकैछिन है सर, म 2 मिनट मात्रै बोल्छु। तपाईँ मलाई यो मार्केट मतलब छैन, मलाई मार्केटको मतलबै छैन।
फेरि अर्को जडे आएर
मलाई
ए, रक्सी खाएर यसरी बोल्ने काम नगर न यार।
बोल्न थाल्यो, कस्तो पागल होला।
यहाँ कस्तो कुरा भनेको म रक्सी खाएर बोलेको होइन सर।
बोल्न दिनु, बोल्न बोल्न दिनुहोस् न, कुरा सुन्नुहोस् न।
मैले भनेको आइको। ल तपाईँ बोल्नु, ल आइको कुरा तपाईँ बोल्नु। के भयो आइको कुराको? तपाईँहरूलाई केही जानकारी नै छैन होइन।
के आएको हो यो? के आएको?
हामीलाई जानकारी भएपछि म बोलिदिन्छु, म बोलिदिन्छु, एलेक्सलाई बोलिदिन्छु। भयो, आइको कुरा के हो भने यो यो मान्छेले यो गरेछ, यसलाई यस्तो गर्नुपर्छ होइन। म तपाईँहरूलाई आइको कुरा भन्दैछु है। म जडिया बोलेको है, एलेक्स दाई जडिया बोलेको हस् सबैलाई होइन, म जडिया बोलेको ल मलाई न म बोलिदिनु भयो म होइन,
को सर जे छ
ल ल, तपाईँलाई सुन्नुहोस् न, तपाईँको चित्त बुझ्यो होइन?
तर मलाई सबै थाहा छ होइन।
बोल्न पाएर भएन।
गरौँ न है एकअर्काको। हामी सबैसँग सम्बन्धित कुराहरू गरौँ, ज्ञान बाँडौँ यहाँनिर।
अब हेर्नुहोस्।
हो, ज्ञानवर्धको कुरा गरौँ न।
जसको नाम आज संसदमा लिएको छ, उनीहरूको पीडा हामीले बुझ्नुपर्छ। हेर्नुहोस् होइन, यसरी चाहिँ नाम तोकेर यसरी चाहिँ आफ्नो लिमिट क्रस गरेर सांसदहरूले बोल्न मिल्दैन। कुरा हाम्रो सिद्धान्तको हो यो, होइन? त्यस कारण यो एकदम अनैतिक र यो गलत भएको छ कि या मेरो एउटा एनएफएसमा इन्भेस्टमेन्ट पनि छैन।
कुरा फाइनेन्सको पनि होइन, कुरा चाहिँ सिद्धान्तको हो होइन। बजारको चाहिँ एउटा चाहिँ हेल्दी तरिकाले चलायमान बनाउने चाहिँ सिद्धान्तबाट चलेको कुरा हो यो होइन, कसैको इन्डिभिजुअलको कुरा होइन। जे उनीहरूले बोले त्यो कुरा चाहिँ गलत हो क्या बजारको लागि बढ्ने घट्ने या कुनै एउटा।
अब यस्तै पारा हो भने फेरि अर्को मान्छेले पनि त्यो बानेश्वर चोकमा चाहिँ पेट्रोल खनाएर चाहिँ मर्छ, अनि त्यो पछाडि अनि ठिक्क हुन्छ नि। यो त्यही हुनु खोजेको हो।
मात्र हो र फेसबुक र इन्स्टामा हजुरको एड चलाएर "finance are in bubble, Nepali share market finance stock are in bubble, it may burst any time" भन्दै एड चलाएर क्याम्पेन चलाइरहेको।
त्यसै कारणले उहाँहरूलाई चाहिँ हामीले कुनै पनि तरिकाले चाहिँ। यस्तो अब 2800मा यस्तो कुरा गर्न थालिसक्यो होइन, त्यसै कारण यो अनैतिक हो।
त्यसको फोटो फोटोमा रेट
उनीहरूलाई उनीहरूलाई
पैसा खर्च
लेखेर
अकाउन्टेबल बनाउनु पर्यो।
गरेर एड चलाइराखन् के सर, मान्छेको स्टकमा देखियोस् भनेर फलो नगरेकोलाई पनि पैसा खर्च
भाइरल गराउनु पर्यो।
मान्छेको यहाँनिर बल्ल यहाँनिर ब्याज तिर्ने पैसा उठिरहेको थियो यार।
गरेर एड चलाएर।
अब यो फेरि यिनीहरूले फक्कै टाइम यो हावादारी कुरा गरेर अब फेरि अब यो ब्याजै तिर्न नपाउला जस्तो छ अब अर्को महिना।
मेरो एउटा कुरा है सानो साथीहरू क्या, अब दिपेन्द्र सर होइन, अब नवराजजी नै हुनुहुन्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस के हो स्टक मार्केटको थाहा छैन, किनभने स्टक मार्केटले आफै कुन चाहिँ स्टकको मूल्य बढ्ने कुन घट्ने त्यो आफै निर्धारण गर्ने हो क्या। त्यो 10,000 पनि पुग्न सक्छ, त्यो 30,000 पुग्न सक्ला, त्यो वा 200मा आउन सक्ला।
एक्ज्याक्टली।
यो हाम्रो नेताहरू त पढेकै छैन। ल ठिक छ, नेता त बुझेन, अमरेशले नै बुझेन यो कुरा। जो मान्छे कम्तीमा क्लब हाउसमा दुःख गरेर अहिले त दुःख गर्नुपर्छ यहाँ आउन, त्यो लगानीकर्तै भनेर आउँछ, फेरि उसैले पनि विरोध गरेको, उसको पनि लगानी छैन जस्तो, जेरो लगानी भयो जस्तो चाहिँ किन बोलेको जस्तो लाग्छ क्या मलाई एकदम। हेर्नुहोस्, यो मलाई त्यस्तो एकदम नराम्रो त लाग्दैन, तर दया लाग्छ कि त्यहाँ साथीहरूप्रति। अलिक बुझाउन यार, कुन स्टक माथि जान्छ कुन तल जान्छ भनेर कुनै नेताले तपाईँ हामीले भन्ने कुरा कसैले अहिले नवराजीले भन्नु भने कसैले भन्न सक्ने छैन क्या। यहाँ मार्केट आफैले डिसाइड गरिदिन्छ कुन स्टक माथि जाने कुन तल लाने। एकैछिन दिपेन्द्र सरले अगाडि लयो भनेर त्यो स्टक जाने होइन क्या, त्यो मार्केटको एउटा मुभमेन्टले लानुपर्छ, डेटाले पनि लानुपर्छ, इमोसनले मात्रै। वा मैले अस्ति तपाईँहरूले भने नि, सिए पढेको सिए पास भएको एउटा एनालाइसिस गर्ने मान्छेले नेपालको मार्केट त इमोसनले जान्छ भनेको छ। यो त डेटाले जाने कुरा हो नि त, डेटै छ, अहिले डेटाले सपोर्ट गरेको छ, मार्केट माथि गएको छ।
ल हेर्नु त।
इमोसनले गएको भए त हामी क्लब हाउसमा त योभन्दा बढी 10,000 जति आएर चाहिँ विभिन्न फोरममा बोल्थ्यौँ 2800मै। त्यसले गर्दाखेरि साथीहरूमा हाम्रा नयाँ हो कि पुरानो मलाई थाहा छैन, तर मार्केट सम्बन्धी सेयर मार्केट सम्बन्धी त ज्ञान नेपालमा कम छ भन्ने थाहा थियो, तर हामी लगानीकर्तामा पनि कम रहेछ भन्ने कुरा चाहिँ अझै प्रश्न छ है।
हजुर।
यसलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई, एकदम हम्बल रिक्वेस्ट।
सर सर, हजुरलाई एउटा सानो कुरा एड गरिदिउँ है हजुरकै कुरामा है। अब यो बजारमा इमोसनले चल्छ भने पनि चल्न दिने हो नि, यो बजारको डाइनामिक्स हो नि होइन। स्पेकुलेसन पनि हुन्छ, फन्डामेन्टलले पनि चल्छ, टेक्निकलले पनि चल्छ, सबै कुराले चल्छ नि बजार।
होइन, ठिक छ, एउटा पाटो हो भन्न सकियो क्या, एउटा पाटो हो, केही समय हो क्या।
अँ, त्यही त, अब चल्छ भने चल्न दिनु पऱ्यो नि। यो त ओपन मार्केट मेकानिजममा चलिरहेछ नि।
तर अहिलेको लागि त इमोसन होइन नि त, यो न पोलिटिक्स हो त डेटा हो नि त। ब्याजदर तल आयो हो कि होइन? ब्याजदर तल आयो, यो त डेटा हो नि त। अहिले हिजो हामीसँग विदेशी मुद्रा डलरको सञ्चित कम थियो, आज चाहिँ पर्याप्त छ, धेरै छ। यो त इमोसन हुँदै होइन नि, यो त डेटा हो नि त। सूचकहरू पनि बिस्तारै हिजो कोरोनाबाट केही थलिएका उद्योगहरू, विभिन्न चाहिँ समस्या परेकाहरू, वित्तीय संस्थाहरू बिस्तारै सुधार हुँदै जाँदैछन्। आज मौद्रिक नीतिले पनि त्यो कुरा बोलिरहेछ भनेपछि डेटा मेन कुरा हो।
त्यही त।
त्यो सानो कुरा चाहिँ इमोसन हो, हल्ला हो, पोलिटिक्स होला, यस्ता यस्ता कुराहरू सामान्य हुन् भनौँ न। अब त्यो बिग्रिँदा पनि त 1800बाट तल त गएन नि त मार्केट त, 2200तिर त आउन खोजिरहेको थियो नि त होइन।
यसले कुरा
मौद्रिक नीतिले सपोर्ट गर्यो, अहिलेको नयाँ अर्थमन्त्रीले सपोर्ट गर्नुभयो, अहिलेको नयाँ सरकार आएपछि सपोर्ट गर्यो भनेपछि यो कुराहरू छन् क्या। तर डेटै हो मुख्य कुरा है। यो सिए मान्छेले हेर्नु होला युट्युबमा इमोसनले चल्छ नेपालको मार्केट भनिरहेछ यार। सिए मान्छे, हामी त सिए होइन फेरि।
होइन सर, सुन्नु न, मैले हजुरलाई भन्न खोजेको चाहिँ अहिले एउटा के थियो भने इमोसनमा चल्छ भने पनि चल्न दिनु हो नि त। यो बजारको डाइनामिक सबै कुराबाट जोडिएर बन्ने चिज हो होइन। इमोसन पनि मार्केटको एउटा पार्ट हो। यसलाई हरेक मान्छेले आएर चलाइरहनु भएन, कोट्याइरहनु भएन भन्ने चाहिँ हाम्रो कुरा हो कि होइन। जसले बोलिरहेछ उनीहरूले बोल्नै नपर्ने र बोल्न नपाउने कुरा बोलिरहेछ भन्ने चाहिँ हाम्रो समस्या हो कि आजको यो होइन। इमोसनले चल्छ भने चल्न दिने हो नि, यो बजारको कुरा हो यो।
अनि यो अहिले नवराज सरले एउटा कुरा गर्नुभयो नि, यो नवराज सरले गरेको कुरा र एकछिन है त, म एउटा सानो कुरा गर्छु र तपाईँले भनेको कुरा ठिक हो, यो कुरा इमोसन्स पनि एउटा पाटो हो भन्ने कुरा ठिकै हो, त्यो अस्थायी कुरा हो जस्तो लाग्छ, ठिक हो, त्यो एउटा हुन्छ क्या।
होइन, त्यो त्यो यस्तो हो नि त सर। त्यो।
अहिले नवराज सरले भनेको कुरामा दिपेन्द्र सर हामी सबैले पहिला एउटा चाहिँ लगानीकर्ताहरूको महासङ्घ बनाउनुपर्छ भनेर विभिन्न छलफलहरू बहसहरू भयो क्या। तर यी साथीहरू पनि यस्तो बोल्दा पनि फिल्डमा नआउने, मार्केट के हो भनेर बुझाउन नसक्ने, अनि फेरि लगानीकर्ता सङ्घ भनेर पनि खोल्ने, त्यहाँ दर्ता गर्ने, नेताहरूसँग भेट्न जाने, तर यस्ता कुराहरू आउँदाखेरि चाहिँ मान्छेलाई के हो, खास अन्तर्राष्ट्रिय अभ्यासमा जानु पर्यो क्या। Let the होइन तपाईँको मार्केट आफैले बोलोस् न, अगाडि लाने कि पछाडि लाने, नेताहरूले किन हस्तक्षेप गर्नु पर्यो। अब तपाईँको 1600 1700मा किनेको नबिल अझै 600-700 छ यार, मार्केट बढ्यो भनिरहेछ। तपाईँको 1200 हजारमा किनेको एनआइसी एसिया अझै 500 चाहिँ आज त घटिसक्यो, 500 पनि तल आयो, अझै तल छ भनिरहेछ। फाइनेन्स पनि इभन कहाँ त्यस्तो बढाएको छ त होइन, केही स्टकहरू बढाएको छ। हिजो 50 रुपियाँको आइपिओमा किनेको हाम्रो हातमै बढिरहेछ, तर म त 5000 पुग्छ भन्ने लागेको छ।
हो, एक्ज्याक्टली मैले पनि यही कुरा भन्न खोजेँ, हाम्रो सरले भनिदिनु, मैले नि यही भन्न खोजेको हो कि एक्ज्याक्टली यो पोइन्ट नै भन्न खोजेँ मैले पनि।
एउटा कुरो म बोल्ने है सर।
हेर्नुहोस् साथीहरू, नचाहिने नचाहिने कुरामा यो मोटिभेसनल पनि गर्नु परेन। जे हो सत्य त्यो कुरा भन्नुपर्छ, देखेको कुरा बोल्नुपर्छ, बोलेको कुरा आफूले जिम्मेवारी लिन सक्नु पर्यो है, जिम्मेवारी लिन सक्नु पर्यो। आज 300को फाइनेन्स चाहिँ मतलब के त्यो गर्दै चाहिँ 1500-1600 पुग्यो भन्ने मान्छेले 3200को एनएलआइसी अहिले कहाँ छ? त्यो घट्दाखेरि किन नबोलेको?
त्यही
लगानीकर्ताहरूको यत्रो घटेछ, ल अब संसदबाट चाहिँ कुरो उठाएर क्षतिपूर्ति दिनु पर्यो भनेर किन नबोलेको अहिलेसम्म?
झन् झन् त्यो एनालाइसिस त एकदम फन्डामेन्टल्ली राम्रो कम्पनी भनेको कम्पनी चाहिँ किन त्यस्तो भएको त हो? त्यही हो
अनि इनसाइडर
होइन?
भन्नु।
एक्ज्याक्टली, नवराज दाइले एकदम सही कुरा गर्नुभयो अहिले।
इन्फर्मेसनले 3200 पुऱ्याउने अनि नवराज दाई।
त्यही भएर साथीहरू, मेरो भनाइ चाहिँ त्यो 3200को एनएलआइसी अहिले तल झर्दा त्यसको क्षतिपूर्ति सरकारले दिनुपर्छ त्यो होइन, त्यो पनि होइन। अनि 300 400को स्टक 1700 पुग्दा सरकारले विरोध गर्नुपर्छ त्यो पनि होइन।
हो, त्यो विरोध गर्दाखेरि त त्यसको क्षतिपूर्ति पनि त दिनु पर्यो नि त सर।
हामीलाई कारोबार गर्ने प्लेटफर्म दिएर,
ए, हामीले
अरे यार चुप बोलेको सुन्नुहोस्।
नवराज सरले बोल्न दिउँ न है।
कोरोनाको कोरोनाको इन्सुरेन्स त पाएका छैनौँ हामीले अहिलेसम्म।
दिपेन्द्र सर।
यो सरकारले के सेयर बजारको घाटा दिन्छ?
नेगेटिभ सर्भेमा।
कोरोनाको इन्सुरेन्स
हो,
फुल भएर
कतिले पाएका
भनेपछि
हाल्यो
छैन।
घाटा दिने काम पनि सरकारको होइन, नाफा बनाइदिने काम पनि सरकारको होइन, घाटा गराइदिने काम पनि सरकारको होइन र यतिमा किन यतिमा बेच भनेर चाहिँ कसैले किन बेचो भनेर उफ्रेर विरोध गर्ने काम पनि सरकारको होइन।
हो, त्यो भइसकेपछि त तिनीहरूलाई कारवाही गर्नुपर्छ अब।
अर्को कुरा, एउटा उनीहरूको बोल्ने अधिकार, यो अधिकार त्यो अधिकार होइन, गलत। उनीहरूको बोल्ने अधिकारै होइन त्यो। उनीहरूले पार्लियामेन्टमा गएर त यो चिज उनीहरूले देखेको छ भने यसलाई त कसरी नियन्त्रणमा लिने अथवा यसलाई कसरी कारवाही गर्ने, कसरी कार्यान्वयनमा ल्याउने भनेर नीतिगत नियम निर्णय गराउने मान्छे हुन् क्या उनीहरू।
त्यही त। त्यही त।
उनीहरूलाई त नीतिगत निर्णय गराउनु पर्यो, नियम पालना गराउनु पर्यो।
एक्ज्याक्टली। अँ, अँ,
तपाईँ हामीले बोल्नु चाहिँ फरक कुरा हो। तपाईँ हामीले बोल्यो भने चाहिँ हो यो सेन्टिमेन्टमा चल्छ, बोल्न पाउँछ, बोल्ने अधिकार छ भन्ने कुरा हो।
अँ, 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 अँ,
तर त्यो गाडी चलाउने ड्राइभरले चाहिँ यो स्टियरिङ मेरो हातमा छ, मलाई दायाँ घुमाउनु मन लाग्यो दायाँ घुमाउँछु, बायाँ घुमाउनु मन लाग्यो बायाँ घुमाउँछु भन्यो भने गाडी कहाँ पुग्छ?
अँ, उम्, उम्, त्यही त।
तर हामीले सिटमा बसेर चाहिँ यता घुमाए नि हुन्थ्यो, उता घुमाए नि हुन्थ्यो भनेर हातले इसारा गर्न चाहिँ हामीले सिटमा बसेर पाइयो।
करेक्ट।
तर स्टियरिङ समातेको ड्राइभरले चाहिँ मलाई दायाँ मन लाग्यो दायाँ घुमाउँछु, बायाँ मन लाग्यो बायाँ घुमाउँछु भनेर घुमाइदियो भने अस्ति त्रिशुलीमा दुईटा बस जे भएको थियो त्यही हुन्छ।
उम्, उम्, त्यही त।
हेर्नुहोस्, कुरो बुझ्नुहोस् पहिला।
हुन्छ नि, भएन र अब दिपेन्द्रजीहरूलाई भोलि बदनाम हुँदैन? उहाँहरूको नाम त्यसरी पब्लिकमा आउँदाखेरि उहाँहरूको चाहिँ होइन, उहाँहरूको बदनामीको मोल कसरी चुकाउनुहुन्छ उहाँहरूले?
म एकछिन बोल्छु है म।
एउटा
दिपेन दाई, तपाईँसँग एउटा
हाम्रो
बजारको ठुलो।
मेरो क्वेसन छ हौ।
होइन, म म अर्को कुरा भन्छु।
बदनामी चाहिँ बदनामी त होइन, पावरको सो हुन्छ।
होइन, यो
एकछिन म एउटा बोल्छु।
पा- म-
बदनाम होइन, यो नाम हो। यो हेर्नुहोस्, यो नाम हो। यो कुनै उहाँले गल्ती गरेर त्यो मान्छे राम्रो भएर डेटामा बोलेको, उसले गल्ती देखाएको होइन। उसले नबुझेर उसँग त्यो एउटा न्यून पुँजीवादी सोच भन्छ क्या, एकदम सोचको चाहिँ दरिद्रता देखियो अनुसार।
हाम्रो हाम्रो लगानीकर्ताबाट त हाम्रो एकजना हरि ढकालजी हुनुहुन्छ नि सांसदमा, उहाँ पनि एक शब्द बोल्नु भएको छैन, बोल्नु हुन्न क्या यो विषयमा? अब कोसँग छ चिनजान नजिकै, उहाँलाई एकचोटि यो आघात गराउने हो कि उहाँलाई सम्झाउने हो कि यो कुरा? हरिजी त तपाईँको अब चाहिँ वास्तवमा भन्यो भने त यही लगानीकर्ताको धेरै नै सपोर्ट पाएर तपाईँको चाहिँ यो सेयर मार्केटको तपाईँको चुनावमा उठ्दा पनि धेरै नै प्रचार प्रसार गरेर जित्नु भएको नि, जहाँसम्म लाग्छ है मलाई, गलत हो भने सच्याइदिनुहोस्। उहाँ पनि एक शब्द बोल्नु भएन आज। कोही छ कि चिन्ने जान्ने उहाँलाई यसो घचघचाउन सक्ने हामीले? हाम्रो अब त जसरी हुन्छ सांसदमै यो कुरा, सांसदमै यो कुरा उठाउन पाए पो राम्रो भन्ने मेरो भावनाले भनेको है मैले यो, होइन र सर?
दिपेन सर केही बोल्नु हुँदैछ?
हेर्नुहोस् साथीहरू, मूर्खलाई सम्झाएर सम्झाउन गाह्रो हुन्छ, मूर्खले सम्झिँदैन। त्यही भएर जसरी सम्झिन्छ त्यसै गरी जवाफ दिनुपर्छ। हेर्नुहोस्, तपाईँ हामीले पनि हामीलाई ओहो यो मेरो छोराछोरीको जिउमा चोट नलागे हुन्थ्यो, नदुखे हुन्थ्यो हाम्रा मेरा छोराछोरीलाई, यिनीहरूलाई त मैले हुर्काइ हुर्काइ पालेको भन्ने ड्याडी मम्मीले पनि कहिलेकाहीँ पाटोपुट्टो पिट्नुभयो होला। किन पिट्नुभयो होला भन्दा त्यो पिट्नुपर्ने सिचुएसन आएर हामीलाई ठिक ट्र्याकमा ल्याउनको लागि पिट्नुभयो होला। त्यही भएर यिनीहरूलाई जवाफ तपाईँ हामीले जसरी उनीहरूले हामीमाथि अट्याक गरे त्यसै गरी दिनुपर्छ।
सडकमा भेटे सडकमा, सदनमा भेटे सदनमा, सामाजिक सञ्जालमा भेटे सामाजिक सञ्जालमा, आफ्नो भोइस जहाँ जहाँबाट भेटिन्छ त्यहाँ त्यहाँबाट जवाफ दिएन भने यसै गरी बोल्दै जान्छन्, हेप्दै जान्छन्।
अँ, हो
यतिमै हामी बस्नुपर्ने हुन्छ।
हो हो हो।
होइन,
दिपेन्द्र
म एउटा
अर्को कुरा,
दाई, हजुरलाई एउटा
भने जसरी
ल
क्वेसन छ र।
भए नि उनीहरूलाई अकाउन्टेबल बनाउनु पर्यो सर, यो यो चाहिँ गर्नु पर्यो।
ठिक छ। म मेरो प्रश्न, मेरो एउटा प्रश्न, यदि अमरेशजीले एउटा स्क्रिप्टको नाम भन्नुहोस्, त्यसमा घाटा लाग्यो भने उहाँले तिर्नुहुन्छ हामीलाई?
त्यही त कुरा होइन।
उहाँले तिर्नुहुन्छ भने भन्नुहोस्, हामी त्यही किनिदिन्छौँ।
उम्,
हाम्रो नोक्सान चाहिँ कसले तिर्ने? राज्यले हेर्नु पर्यो रे। राज्यले 3200बाट कतिजनाले आत्महत्या गरे 1800 हुँदा, कुन चाहिँ राज्यले हेर्यो?
उम्, त्यही त।
राज्य छ र यहाँ? राज्य छ साथीहरू? र कुन स्क्रिप्टमा उहाँले ग्यारेन्टी गरिदिनुहुन्छ यो किन्दा तपाईँलाई घाटा लाग्दैन, लाग्यो भने हामी तिर्छौँ? यो एक लाख रुपियाँको जाब कोरोनाको त्यो इन्सुरेन्स आजसम्म पाएका छैनौँ। सरकारले त धेरै उफ्री उफ्री गरेको थियो कोरोनाको इन्सुरेन्स, मैले पाएको छुइनँ।
त्यो नभन्नु न, यो के अरे यो छ नि स्वास्थ्य बिमा, स्वास्थ्य बिमा गराउने मान्छेले औषधि किन्न पाउँदैन, औषधि बाहिर क्यास तिरेर किन्नुपर्छ, त्यहाँ टिकटको मात्र पैसा तिरेको छ स्वास्थ्य बिमा बापत।
अब भन्नुहोस्, यो त अवस्था छ देशको। दुई पैसा कमाइनौँ भने हामीले हाम्रो ज्यान, हाम्रो पढाइ, हाम्रो दुःख सुखमा दुई रुपियाँ खर्च गर्न सक्दैन, सेभिङ गर्नुपर्छ। विदेशमा पैसा आउनभन्दा अगाडि पहिल्यै क्रेडिट कार्डबाट उनीहरूले खर्च गर्छन्। किन? राज्यले तपाईँको अस्पताल हेरिदिन्छ, राज्यले पढाइ हेरिदिन्छ, राज्यले तपाईँको अनइम्प्लोइमेन्ट भत्ता दिन्छ, अनि पो मान्छे विदेश जान्छ। हामी कहाँ दिएको छ अनइम्प्लोइमेन्ट भत्ता छ कि राज्यले हाम्रो तपाईँको हस्पिटलको बिल तिर्दिन्छ कि राज्यले हामीलाई हाम्रो बच्चाहरूलाई राम्रो स्कुलमा पढाइदिन्छन् कि? एउटा एउटा बच्चा पढाउँदा महिनाको एक एक लाख रुपियाँ तिर्नुपर्छ राम्रो स्कुलमा पढाउँदा। विदेशमा सबै फ्री छ साथीहरू। हामीहरूले दुई पैसा कमाइनौँ भने हाम्रो सोसाइटीमा हाम्रो मर्नु न बाँच्नु अवस्था हुन्छ। र पैसा कमायो भने यिनीहरूले संसद भवनमा गएर को चिच्याउँछन्। लाजै छैन, लाजै पचाएर बसेका छन्। र त्यसपछि पनि हामी, मलाई मतलब छैन मार्केट, ल उहाँले ग्यारेन्टी गरिदियोस् यो यो स्क्रिप्ट किन्ने घट्यो भने म तिर्छु, म मार्केट छोडिदिन्छु बरु, ल म छोडिदिन्छु।
म पनि छोडिदिन्छु सर, मलाई वाक्क लागिसक्यो मार्केट देखेर यार, झ्याउ लागिसक्यो त। सँगसँगै छोडिदिने।
यस्तो यस्तो पनि हुन्छ, जहिले किचकिच जहिले झिकझिक। अरे बाबा के गरेका छौँ, के पाप गरेका छौँ यार? र बुझाइदिनु पर्यो मलाई भोलि एउटा क्लास लिइदिनु पर्यो कि त अमरेशले लिइदिनु पर्यो कि सेभोनले लिइदिनु पर्यो कि हामीले के गलत गरिरहेछौँ, के सही गरिरहेछौँ। गलत छ भने दिपेन्द्रजी यो यो चिज गलत छ, तपाईँ नगरिदिनुहोस्, हामी गर्दिनौँ, बुझाउनु त पर्यो। ए बाबा मलाई यही थाहा छैन हामीले के गलत गरेका छौँ। 600को स्क्रिप्टको दाम 1800 1900 पुग्नु गलत हो भने त्यो बुझाइदिनु पर्यो नि। हेर्नुहोस् यो 6 महिनामा पुग्न सक्छ 1900, तर 6 दिनमा पुग्न सक्छ। नियम बुझाइदिनुहोस् यार, बनाइदिनुहोस्, हामीलाई बुझाइदिनुहोस् नि। कि गलत बोलिरहेको छु? मलाई यही थाहा छैन मैले के गल्ती गरेको छु। धेरै धेरै दुःख लाग्छ यस्तो देशमा जन्मिँदा, धेरै दुःख लाग्छ। कहिलेकाहीँ त म मेरो बुवालाई भन्छु।
होइन भाइ, त्यो युनिलिभरको चाहिँ एक किताको रेट चाहिँ नि 55-60 हजार रुपियाँ पुग्यो। अब के गर्ने त त्यसलाई भन्ने के कुरा क्या यो?
यो सबभन्दा पहिला चाहिँ यो के भन्छ, यो बोटलर्स नेपाल युनिलिभरको प्राइस चाहिँ एकदम तल ल्याएर राख्नुपर्ने भयो क्या। यो भएन, यो त साह्रै महँगो भयो, यो त किन्नै नसक्ने भयो अनि।
एकछिन बोल्न दिन्न है दिपेन्द्र सरलाई।
त्यही त साधारण जनताको हातमा हुनु पर्यो नि, हात हातमा युनिलिभर हुनु पर्यो। त्यसको लागि त्यसको 100 रुपियाँ दाम ल्याउनु पर्यो। सरकारले नियम बनाइदिनु पर्यो, सांसदहरूले नियम बनाइदिनु पर्यो, नियमलाई इम्प्लिमेन्ट गराइदिनु पर्यो।
हो। हामीलाई नि युनि
हामी पनि चाहन्छौँ हाम्रो हातमा युनिलिभर होस्, चाहन्नौ र?
हो त सर।
होइन, युनिलिभरको सेयर हुनेहरूले चाहिँ नि
कम्प्लिटली।
डेफिनेटली डेफिनेटली।
अब के सय रुपियाँमा भएको भनेर मिल्छ त?
हो, पहिला चाहिँ मलाई नि यो युनिलिभर किन्न मन छ सर। यसको चाहिँ मैले लगभग लगभग 1000 रुपियाँ जति पनि पाएँ भने म पनि किन्छु भनेर बसेको खै।
Negative circuit.
साथीहरू यो अवस्था छ कि त देशलाई चेन्ज गर्नु पर्यो कि यो देशमा 40 वर्ष बिताइसक्यौँ, सच्च सही तरिकाले सही ढङ्गले काम गरिरहेको, तर किन जन्मे यो देशमा भनेर दुःख लाग्न थाल्यो। कसैको पकेट हान्या छैन, कसैलाई कुटपिट गरेका छैन, कसैलाई कुनैको चेलीबेटी बेचबिखन गरेको छैन, ड्रग्सको काम गरेको छैन, हात हतियारको काम गरेको छैन।
करेक्सन कहिले आउँछ करेक्सन?
केमा करेक्सन चाहियो निसराजी?
त्यही त गल्ती हो दाइ। यस्तो नराम्रो काम नगरेर त।
केमा के को करेक्सन चाहियो?
दिपेन दाई, म एउटा क्वेसन
जसले नराम्रो
यो
सोधौँ तपाईँलाई?
गरेका छन् तिनी।
दिपेन्द्र सरको कुरा सुनौँ न यार, हल्ला नगरौँ त एकछिन।
यो अवस्था रह्यो भने साथीहरूलाई पनि माथि तान्न गाह्रो हुन्छ, किनभने कसले यहाँ हल्ला गर्छन्, कसले बोल्न दिन्छ, कसले बोल्न दिँदैन। ए बाबा, जब चुप लाग्छौँ त्यस बेला बोल्दैनन्, जब बोल्छौँ त्यस बेला सबैलाई बोल्नु छ। मलाई त अचम्म लागिरहेछ, हामीहरू के भएको, कसरी हामी अगाडि बढ्छौँ, कसरी राम्री संस्कृति हामीले विकास गर्छौँ। मैले यही त कुरा सोधेँ, हामी सेयर बजारमा काम गरेका मान्छेहरूले के यस्तो गर्यौँ? हामीहरूले चेलीबेटीको बेचबिखन गर्यौँ कि, हात हतियारको काम गर्यौँ कि, होइन हामीले हुन्डी चिठी गर्यौँ कि, के यस्तो गर्यौँ वा देश विरोधी केही काम गर्यौँ कि, के यस्तो काम गरिरहेछौँ कि हामी यो देशमा राम्रो तरिकाले चुप्प लागेर आफ्नो पैसा कमाउन नसक्ने, कि हामी विदेशै जानुपर्छ, कि सरकारले भनिदियोस् दिपेन्द्रजी तपाईँको काम छैन तपाईँ विदेश जानुहोस्, मेरो पैसा त लग्न देऊ यार जे कमाएको छु, छैन भने यो त्यो पनि राख्दा हुन्छ, त्यसको पनि ट्रस्ट बनाइदेओस्, मेरो पैसाको ट्रस्ट बनाइदियोस् सरकारले राम्रो कामको लागि, त्यसमा भ्रष्टाचार नहोस्। म त्यसै गएर जब खाएर विदेशमा म कमाइहाल्छु, मेरो त्यति धेरै वान्ट्स र निड्स छैन कि म आफ्नो जीवन म चलाउन नसकौँ। तर पैसा कमाउनु जरुरी हो। नेपाल जस्तो देशमा बसेपछि पैसा कमाएन भने दिन दुखीहरूको होइन, बच्चाहरूको उत्थान, ठुला बडाहरूलाई हेर्ने कसले गर्ने? सरकारले त गरेको छैन। हामीले गर्ने सोच राखेका छौँ भने त्यसको लागि पैसा चाहिन्छ र त्यसको लागि मलाई पैसा कमाउनु छ र त्यसको लागि म पैसा कमाउँछु। धन्यवाद साथीहरू।
दिपेन्द्र सर, एउटा कुरा भन्न मन लाग्यो कि यो कुरा विषयमा हजुरले गर्दाखेरि धेरै पैसा कमाउने अपर्च्युनिटी निस्क्यो कि हजुरलाई बिना सङ्ख्या मान्छेले यताउति भने, टोपी भने, दुनियाँदारी भने होइन। जोशी भन्दा जोशी, गोर्खाज भन्दा गोर्खाज, फाइनेन्स भन्दा फाइनेन्स, एनएफएस भन्दा एनएफएस भन्दाखेरि घटेको पोर्टफोलियो आजको दिनमा 20 गुणा हुने चान्स त हाम्रो यो एक वर्षभित्रै हुने भयो देखियो के। सरासर मानेर इसारा जे।
होइन भाइ, त्यो होइन भाइ। अब तिमीले जोशी भन्ने त्यो एउटा हाइड्रो पावर हो, एउटा मैले जिन्दगी भनेको हामी भनेको सेयर मार्केटमा खेलाडी हो भाइ।
त्यो बोल्नै नसक्ने मान्छेलाई चाहिँ कसले बोल्न दिइरहेछ नि?
तिमी भनेको एउटा जिरो मान्छे हो।
दाइ बोल्न दिन्न है दाइ सबैलाई।
दिपेन दाई, मसँग एउटा
यो
ओए, सानो
क्वेसन छ मेरो।
बिचमा यसरी
इन्भेस्टरलाई नहेर है केटा हो, हामी
त्यस्तो दाइ, मैले
बिचमा
पनि छ यहाँ।
मैले मैले पनि 2500मा पोहोरको बुलमा मैले पनि लगानी गरेँ।
नआउन है दाइ।
आजको दिनमा मेरो पोर्टफोलियो
यो।
के भाइ, के बोलेको है दिपेन दाइ?
35% अझै लसमा छ। आजको दिनमा पनि मेरो पोर्टफोलियो 35% अझै लसमा छ। मेरो लस भनेको एउटा ल्यान्डलाइन नम्बर जति मेरो एउटा लस थियो फिगर। अझै पनि रिकभर भएन मेरो, अझै डबल भयो भने बल्ल होला जस्तो अवस्था छ। पर वाक रेट सबैको बढी छ। अनि जुन बेलामा सङ्ख्या लायो।
मैले त आफ्नो फाइनेन्समा सबै तिन गुणा भइसक्यो दिपेन दाइले गर्दा। म त धन्यवाद दिन्छु दिपेन्द्र दाइलाई।
हो, कतिवटा सेयर प्लेस थिए, ट्रान्सफर गर्न मिलेन। कतिवटा किन्छु भन्दाखेरि बढिहाल्यो। एनएफएसमा छिरेको थिएँ, 150 रुपियाँ फाइदा भयो भनेर स्वाट्ट निस्केँ। यस्तो होला भन्ने थाहा थिएन। एउटै स्क्रिप्टबाट मजाले त्यो लोन सोन सबै त्यो प्लेस भएको सबै उठ्ने रहेछ नि त। कतिवटा चान्स थियो। सङ्ख्याको नजरले हेर्दाखेरि चाहिँ मैले कतिवटा नजर चाहिँ मैले चान्स चाहिँ गुमाएँ दाजु, यसको लागि सरी।
दिपेन दाई, म एउटा क्वेसन सोधौँ?
एउटा मेरो प्रश्न थियो हजुरसँग।
फाइनेन्समा मात्रै लस 35 लाख रुपियाँको भइसक्यो लस।
ल साथीहरू सबैलाई गुड नाइट। म चाहिँ सुतेँ, अब छलफल गर्नु होला। म चाहिँ सुतेँ, सबैलाई गुड नाइट है।
Good night sir.
Dipen दाई, म एउटा क्वेसन सोधौँ हजुरलाई?
Good night, good night हजुर।
अग्रवाल सर, एउटा प्रश्न हजुरलाई। यो हामी तपाईँको यो अघि पनि तपाईँको यो त्यो हामी क्लब हाउसमा थियौँ अनि यहाँ हाम्रो सबैको अहिले हजुर आउनुभयो त्यो कुरा उठेन, यो सबैको मनमा भएको कुरा अघि पनि साथीले उठाउनुभयो।
हजुर हजुर।
यहाँ तपाईँको धेरैले तपाईँले सेयर बेचेर लाग्यो यताउता, सेयर बेचेर छोड्नुभयो यताउता भन्ने कुरा गरिरहेछ। तपाईँले त्यसको एकचोटि खण्डन गर्नुभयो, हामीमा मनोबल बढ्थ्यो। अहिले पनि भनिसक्नु भएछ, त्यही पनि यहाँ नयाँ साथीहरू धेरै जोइन भएछ। तपाईँले अब एकचोटि फाइनेन्समा जुन अघि भन्नुभएको थियो त्यो एकचोटि नयाँ साथीहरूलाई के हो आज के भएको, आज के भयो भनेर यसो जानकारी गराइदिनु भएको भए, अब तपाईँ जाने बेला भयो, मैले घडी हेरिसकेको छु। राम्रोसँग एकचोटि यसो भनिदिनु भयो हाम्रो साथीहरूलाई यसो मनोबल हुन्थ्यो र भोलिको दिनमा आगामी दिनमा हामीले फाइनेन्सको रणनीति के गर्ने कसो गर्ने त्यो पनि एकचोटि सरले यसोको राम्रोसँग बुझाइदिनु पऱ्यो sir.
साथीहरू, मैले जुन स्क्रिप्टहरूमा, मैले फेरि भने मैले जुन स्क्रिप्टहरूमा मेरो पोजिसन्सहरू लिएका छु होइन, त्यो पोजिसनहरू मैले डाइल्युट गरेको छैन होइन।
हो सर, तपाईँले।
र मेरो जस्तो पोर्टफोलियो भएको व्यक्तिले 5-7 करोड रुपियाँको किनबेच गर्नु ठुलो कुरा होइन होइन। तर तपाईँको मेरो पोजिसन्सहरू मैले कुनै पनि डाइल्युट गर्नेवाला छुइनँ बुलभरिमा। म फाइनेन्सबाट कतै जानेवाला छैन यो बुलभरिमा होइन। र जो जो व्यक्तिहरूले यो हल्ला फिजाइरहेछन् नि कि मैले बेचेँ अरू गरेँ, तिनीहरूले मात्र फाइनेन्स घटाएर किन्न खोजिरहेछ, त्यति कुरा क्लियर हुनुहोस्। र अर्को कुरा, मैले बोलेको कुरामा कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला, त्यो चाहिँ पक्कै पनि हो। मैले आफ्नो कुरा, आफ्नो एक्सपिरियन्स, आफ्नो कुराहरू मैले मात्र सेयर गरेको, अरू केही पनि होइन। धन्यवाद।
Thank you sir, thank you, thank you.
Dipen दाई,
हजुर।
फाइनेन्स भोलि फर्किएला त सर?
फर्किन्छ।
दिपेन दाइ, यो बजार घट्दो क्रममा जति सम्बोधन गर्दा नि बढेन।
भोलि फाइनेन्स फर्किन्छ दिपेन सर?
यो मौद्रिक नीतिको के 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 भन्दा नि त्यो एक दुई हप्ता ढिलो गरेर घटाउन कोसिस गरे। अब भोलिदेखि के विरोध भनेको घट्ने हो कि बढ्ने हो दाइ बजार?
मैले फेरि भने यो बजार घट्न बढ्न एउटा स्वाभाविक प्रक्रिया हो, यो चाहिँ ठुलो कुरा होइन। यसलाई चाहिँ हामीले यो सोच्नु भएन कि मार्केट घट्यो भने किन घट्यो, बढ्यो भने किन बढ्यो। सिधा कुरा हो, करेक्सन आउँछन्, करेक्सन आउँछ। सो करेक्सन आउँदाखेरि त्यसलाई चाहिँ हामीले स्वाभाविक लिनुपर्छ है साथीहरू, यति मैले भने।
Thank you दाइ।
फाइनेन्समा के हुन्छ दाइ? करेक्सन आउँछ के हुन्छ दाइ फाइनेन्सको?
दाइ, आज जस्तै भवनमा हजुरको नाम मात्र नलिएर दुई तिनजना अरूको पनि नाम लिनुभएको थियो, उहाँहरूले चिन्नुहुन्छ र दाइ या कुराहरू हुन्छ र हजुरको केही?
दुईजनालाई म चिन्छु, दुईजना, एउटा अम्बिका दाई त मेरो एकदम आदरणीय दाई नै हुनुभयो। सन्दीप जलाललाई पनि म चिन्छु।
दाइ, केही कुराहरू भएर यस्तो बारेमा यो रिलेटेड केही एक्सन लिने या केही रियाक्सन सो गर्ने या न्युट्रल रहने?
एकदम क्लियर छन् उनीहरू। अम्बिका दाई प्रमोटर हुनुहुन्छ हातवेको, उहाँको कुनै किनबेचमा कुनै पनि हात छैन। उहाँले भन्नुभयो यार म चुप लागेर बसेर आफ्नो काम गरिरहेको छु, त्यो पनि गर्न दिँदैनन् होइन। सन्दीप जलानले पनि भन्यो मेरो त 25-30 हजार किता छ साथी, अरू त छँदै छैन भनेपछि त्यो एनआरएनमा भनेपछि यो सबै यो हल्ला फुजाउने होइन, अनि यो बेकारको एउटा ह्युमर फैलाएर बजारलाई झार्ने एउटा प्रोपोगन्डा हो। फेरि पनि मैले भने यो अमरेशको यो बानी रहेछ यस्तो कामहरू गर्ने, यो यस्तो गिमिकहरू गर्ने, गिमिक गरेर नेतागिरी गर्ने यो बानी रहेछ, यो सुधार्नु पर्यो उसले।
दाइ, अब फाइनेन्स कहिलेदेखि बढ्छ?
एटेन्सन सिकर टाइपको मान्छे हो कि अमरेश सिंह भनेको।
अब सर उसलाई बरु यस्तो यो नेताहरूलाई बरु पैसा चाहिन्छ भने दिँदा यार, बरु यत्रो गरे।
दाइ, अब फाइनेन्स कहिले फर्किन्छ?
साथीहरू, एउटा कुरा म राख्छु है। अब यो कुरा अलिकति नराम्रो तितो हुनसक्छ होइन। तपाईँको फाइनेन्सलाई तपाईँहरू सबैले देख्नु भएको छ, हरतिरबाट सबैजनाले एट्याक गरिरहेछ। अब आज संसदमा पनि कुरा उठाइरहेछ होइन। यसले गर्दा केही न केही कति कति न कति कुरामा नेगेटिभ परेको हुनसक्छ, कति आत्तिएको आत्तिएको ऊहरूलाई चाहिँ अलिकति बेच्न हतार हुनसक्छ होइन। तपाईँहरूले यति बेलामा चाहिँ अलिकति सक्नुहुन्छ भने सपोर्ट गर्ने हो। अब आज बढ्छ कि बढ्दैन सर, भोलि सर्किट लाग्छ कि लाग्दैन, भोलि पिएफएल बढ्छ कि बढ्दैन, यस्तो क्वेसनहरू अलिकति तपाईँ आफैले नै सोच्नु न। यो कुराको डाइरेक्ट एन्सर दिँदाखेरि भोलि दिपेन सरलाई लिगल्ली केही एक्सन हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि बुझ्नु पऱ्यो कि तपाईँहरूले सोधेको क्वेसन डाइरेक्टली एन्सर दिन मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि बुझ्नु पऱ्यो कि साथीहरूले चाहिँ। मैले भन्न खोजेको यो अलिकति नराम्रो सुन्नेला अथवा कस्तो लाग्छ, मेरो यो आफ्नो पर्सनल ओपिनियन हो है।
सुजित सर,
तपाईँले सोधेको क्वेसन डाइरेक्टली एन्सर दिन मिल्छ मिल्दैन, अनि यो टाइममा अलिकति एट्याक भइरहेको टाइममा चाहिँ हामीले चाहिँ सपोर्ट गर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ। मेरो यो पर्सनल भ्यू हो, तपाईँहरूलाई जे जस्तो लाग्छ आफ्नो विचार राख्नु होला।
सुजित सर,
यस, अभियसली
हजुर हजुर।
यस्तो छ सुजित सर,
सपोर्ट त गर्नु नै पर्छ।
सुन्नु न, हामी त यति लोभी पाइपी भयौँ कि फाइनेन्समा लाग्ने लगानीकर्ताहरू यति लोभी पाइपी भयौँ कि हामीलाई दिनदिनै बढ्नु पऱ्यो, दिनदिनै सर्किट लाउनु पऱ्यो, दिनदिनै आएर हामीले चाहिँ गर्नु, रातो त हामीले देख्नै नहुने भयो।
रातो 8-10 पोइन्ट घटेको, 50-60 पोइन्ट घटेको त देख्नै नहुने भयो क्या।
सही हो।
हामी त त्यस्ता लगानीकर्ता भयौँ।
त्यही त अब यत्रो यत्रो त्यो बाह्र तेह्र दिन कति दिन।
अरू सेक्टरमा गएर ल ए एकछिन है सर, एकछिन है, म थोरै एकछिन है, दुई चार ल अरू सेक्टरमा गएर कुनै दिन ल कहीँ घट्यो भने कहीँ फल्न मिल्ने ठाउँ छ। यहाँ त दिपेन दाई यस्तो व्यक्ति हुनुहुन्छ, दाई मलाई यतिमा घाटा भएको छ, तपाईँ एनएफएस ए उसमा पिएफएल लगेर मलाई 680मा राखिदिनु नि दाई, मैले बेच्छु। दाईले खुरुक्क लगाएर राखिदिनुहुन्छ, ल बेच्न मलाई बेच्नुहोस् है तपाईँले। यस्तो लगानी गर्दा जुन 1950बाट ऊ मार्केट कता जान्थ्यो भन्ने थाहा थिएन, अब डाउन जाने कि अप जाने हो। जुन बेला ओन्ली वान एउटा मात्रै फाइनेन्स सेक्टर थियो जसले लिडिङ गर्नुभएको थियो दिपेन दाईले, त्यो बेला उहाँ जतिखेर पनि जुनै पनि मिडियामा गएर पोजिटिभ हुनुहुन्थ्यो, मार्केट बढ्छ किन्ने बेला यही हो, हामी लगानी गर्नुपर्छ। अरू कुनै पनि माइकलाल आएर यहाँ किन हो यसो नगर, 1700मा जान्छ 1600मा जान्छ भन्ने थुप्रै भेटिए, तर एउटा मात्रै व्यक्ति हुनुहुन्थ्यो दिपेन्द्र अग्रवाल, होइन है अब चाहिँ किन्नुपर्छ, तपाईँहरूले आफूले के गरेर हुन्छ किन्नुपर्छ, यसको लिडर चाहिँ फाइनेन्स हुन्छ, भएको पनि छ, फाइनेन्स नै लिडर भएको छ। हामीले दुई पैसा देख्न पाएको चाहिँ फाइनेन्सबाटै हो। अहिले आएर ती भतुवाहरूले जुन ठगेर जनतालाई ठगेर जनतालाई ढाँटेर अनेक कुरा लान्छना लगाएर उनीहरूले भोट ब्याङ्क बनाएर भोटिङ गरेर अहिले आएका तिनीहरूले दुई चार शब्द बोले उसमा भन्दैमा हामी आत्तिनुपर्छ? पर्दैन। हामी अर्को कुरो लगानी गर्दा हौँ, हामीले आफ्नो पैसा लगानी गरेका छौँ अनि क्यापिटल गेन हामीले त्यही अनुसार तिरेका छौँ। मैले पनि तिरेको छु, दिपेन्द्र अग्रवाल दाइले पनि तिर्नु भएको छ, सबैले तिरेका छौँ। कसैको हामीले चोरेका छैनौँ, कसैलाई हामीले ढाँटेका छैनौँ। तर त्यस्ता भतुवाहरूको, त्यस्ता सुनचोरहरूको, त्यस्ता व्यक्ति बेचुवाहरूको हामीले कुरा सुनेर चाहिँ उनीहरूको कुरा सुनेर हामीले डिस्कस गर्ने हुँदैन। हामी सोझा छौँ, हामीले सोझो पाराले हामीले आफ्नो कार्यक्रम गरिरहेका छौँ, हामीले आफ्नो तरिकाले चाहिँ क्यापिटल गेन तिरिरहेका छौँ। हामीले आफ्नै नियम रहेर कति सर्किट लाउनु पर्ने, कति म्यानेज गर्नुपर्ने हो हामीले त्यही अनुसार गरेका छौँ। त्यही भएर साथीहरू हामी के हुनुपर्छ, हामी लोभी पापी नभएर भोलि कति बढ्छ दाइ फर्किन्छ फर्किन होइन, घट्नुपर्छ। आत्तिएकालाई आत्तिएकाहरू बेचेर भाग्नुपर्छ, अरू सेक्टरमा जानुपर्छ, तिनीहरू फाइनेन्समा आउनु पर्दैन। त्यस्ता आत्तिनेहरू 50-60 पोइन्ट 100 पोइन्ट घट्नु त 200-200 पोइन्ट एक दिनमा मजाक छ। कति बढिया थियो, कति बढिया छ। अहिले पनि सबैले कहीँ पनि युट्युबहरूमा हरेक ठाउँमा जाँदाखेरि फाइनेन्सियल लिड गरिरहेछ, फाइनेन्स नै अगाडि छ। 50-60 पोइन्ट 100 पोइन्टहरू घटेको देख्न सक्नुहुन्न? खालि तपाईँलाई बढेकै चाहिने, अलिकति होल्ड गर्न सक्नुहुन्न? सक्नुहुन्न भने जानुहोस् अर्को सेक्टरमा। साथीहरू यसरी गर्नुहोस्, डिसिप्लिनमा रहनुहोस्। खालि दाइ मलाई यो बढाइदिनु न, यो होइन, त्यस्तो चाहिँ हुनु हुँदैन। धन्यवाद।
भोलि पनि नेगेटिभ सर्किट होला होइन एनएफएस त?
हजुर, अँ, नेगेटिभ नै हुनसक्छ, हिजो नेगेटिभ हुनुभयो।
र हाम्रो सरले खतरा राम्रो बोल्नुभयो। दिपेन्द्र दाई चाहिँ गइसक्नुभयो।
भोलि पनि नेगेटिभ सर्किट छ एनएफएस।
भनेर क्या नेगेटिभ सर्किट भनेको अब लाग्दैन। अब आज चाहिँ लास्ट हो सर्किट, नेगेटिभ सर्किट। अब भोलिदेखिबाट पोजिटिभ सर्किट हो सबैमा फाइनेन्स।
होइन, हजुरहरूले बेच्दै जानुहुन्छ नि नेगेटिभ पनि हुन्छ।
हामीले नबेचौँ न, हामीले नबेच्ने बित्तिकै त बढिहाल्छ नि।
होइन होइन होइन, यस्तो नबोल्नु।
अस्ति अस्ति
एकछिन एकछिन।
हामीले सबलाई नदिउँ न ल।
शुक्रबार अस्ति अस्ति
म त दिन्न,
एकछिन साथीहरू।
शुक्रबार
एक किता नि बेच्दिनँ। मेरो एउटा
ए बाबा,
अस्ति शुक्रबार
टार्गेट छ।
ए बाबा, सुन्नु नि एकछिन।
कुनै पनि फाइनेन्स।
होइन कि एकछिन।
अस्ति शुक्रबार 84,000 किता पिरेज खोलेको छु।
एकछिन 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 एकछिन।
मेरो बेच्नु छ है, मेरो बेच्नु छ क्लियर फेरि।
जसलाई बेच्नु छ त्यसलाई बेच्न दिउँ। त्यो उनीहरूले बेचेन भने सस्तोमा कसरी पाइन्छ? बेच्न दिउँ न साथीहरू।
त्यही हो।
के कुरा गर्नुभयो? कसँग छ? कसँग छ बाबु? नाम भन्नु त। सेयर होल्डर लिस्ट मसँग छ ल, कसँग छ?
उम्।
भए जति कि त सबै तपाईँसँगै छ।
अनि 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 छ भने पेट किन दुखिएको बाबु?
छ त अब के।
तिम्रो पेट दुख्यो?
आफै किन्दै बढाउँदै आफै बेच्दै।
अनि त्यो एकछिन है, यो निफ्रालाई एकछिन एकछिन एकछिन, पहिला ब्लक गर्छु अनि पहिला ब्लक गर्न देऊ यार साथीहरू, होइन?
लात हान्यो यो गदालाई।
अनि रिमुभ फ्रम रुम है। होइन, यसको पेट दुखिया छ हेर त, यो निफ्राको। अरू कसैको पेट दुखिया छ यहाँ?
यति चाँडो कसरी भेटाउनुहुन्छ भाइ? म त भेट्दिनँ त्यति चाँडो।
उसको चाहिँ फेरि
होइन, म
कति चाँडो भेटाउनुहुन्छ?
व्यक्तित्व छैन होला।
म ब्याक च्यानलमा बस्छु कि दिदी, बोल्न बित्तिकै त्यहाँ नाम आउँछ कि दिदी, तुरन्तै ब्लक गर्ने, डिलिट गर्ने।
ए ए त्यही त म अस्तिदेखि भन्छु, म चाहिँ किन भेट्दिनँ यति चाँडो? म पनि खोजिरहेको हुन्छु यस्तो मान्छेहरू।
म मेन च्यानलमा बस्दिनँ कि म ब्याक च्यानलमै बस्छु कि जहिले।
अहिले तपाईंहरू सबै नयाँ
साथीहरू
त्यही त।
बन्नुहुन्छ, फाइनेन्समा सपोर्ट गर्नु।
एकदम।
जतिखेर दिपेन दाई सबैलाई टोपी लाउँछ, त्यतिबेला दिपेन्द्र दाई किन यो सोच्नु हुँदैन कि अरूलाई टोपी लाउनु हुँदैन?
होइन, मैले यही त भने 2154मा 50,000 किता दिँदाखेरि कोही पनि बोलेन त। अँ? एकछिन।
आवाज।
मैले फेरि भने 2154मा 50,000 किता मैले खाँदाखेरि त कसैले कसैलाई त्यो लागेन टोपी लगायो दिपेन्द्रलाई कसैलाई लाग्यो?
तपाईँ जोशीमा टोपी लाउनुभयो, गोर्खा फाइनेन्समा टोपी लाउनुभयो, पिएफएलमा लाउनुभयो, जिएफएलमा लाउनुभयो, अब एनएफएसमा लाउँदै हुनुहुन्छ। यो सबैमा टोपी लाउँदा तपाईँले किन यो बुझ्नु हुँदैन कि अरूलाई टोपी लाउन हुँदैन? तपाईँको लागि तपाईँको बारेमा अहिले दुई शब्द नराम्रो भन्दा तपाईँ यति क्लब हाउसमा आएर हल्ला गर्नुहुन्छ सबैले।
यो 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 कुन आयो यो?
होइन होइन, एकछिन यसलाई
हेलो सागरजी, हजुरले
सागर भन्ने हो, सागर भन्ने।
200 पोइन्ट बढ्दा 30 अङ्क घट्दाखेरि टोपी लाएको हुन्छ नन्सेन्स।
उसले फाल्नु।
होइन होइन, यो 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 मान्छेहरूलाई ब्लक गरेर निकाल्ने हो कि? ए बाबा, मैले क्लब हाउसमा कराइरहेको छु, यहाँ 1,500 मान्छे छन्।
यी प्रायोजितहरू हो के?
उन अनि तिम्रो तिम्रो पेट किन दुखेको छ बाबु? पहिला आइडी त असली राख।
ए भन्ने मान्छे हो सर यो। ए ए भन्ने।
खै त यो सागर किन देखेन? पहिले रिमुभ हानिदिनु भयो कि साथीहरूले?
नाइ, तल अडियन्समा गएर बसेको हो।
यो दस कितेवाला हो, यो जम्मै कराउने।
अँ।
भाग्यो होला, भाग्यो होला, रिमुभ गर्छन्
अडियन्समा छ क्या त।
यो यो जे पाइ त्यही बोल्ने मान्छेलाई चाहिँ क्लब हाउसबाट चाहिँ सबैजनाले चाहिँ नकआउटै हान्नुपर्छ कि
भनेर।
तर बिहान उठेदेखि नसुत्नु दिपेन्द्र सरै हो है यो चाहिँ
सुन्नै दिनु हुँदैन। अनि युट्युबमा गएर खोज्दै खोज्दै सुन्छ अनि।
होइन हो,
हामी।
सर, यो ए भन्ने मान्छे नै हो है।
एकदम होइन, एकदम ठिक। यो एकछिन यो यस्तो।
यस्तै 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 मान्छेहरू हो दाइ होइन, टेलिग्रामको फ्री ग्रुपमा गएर होइन स्क्रिप्ट दिन्न स्क्रिप्ट दिन्न भन्ने के। यस्तै मान्छेहरू जो आफ्नो ब्रेन युज गर्न सक्दैनन् होइन, आफ्नो ब्रेन युज गर्न सक्दैनन्, आफ्नो सोच थिङ्किङ छैन जिनीहरू, आफ्नो पर्सपेक्टिभ छैन, त्यस्तै मान्छेहरू यस्तो कुरा गर्ने भनेको।
तर
फाइनेन्स ओन्ली रिमुभ गर्नु हुँदैन थियो, पहिला ब्लक गर्नु दिनुपर्छ अनि रिमुभ हान्नुपर्छ कि नत्र के हुन्छ भने अर्कोपल्ट आउँछ हामीलाई यादै हुन्न नि। एकचोटि ब्लक हाने र रिमुभ हानेपछि त सिद्धियो नि उसको, त्यसपछि चुरी फुरी सिद्धियो है।
ऊ डाइरेक्ट अडियन्समा गइदिइहाल्यो क्या।
दाइ, यो ए भन्ने पनि हो दाइ। दाइ, यो ए ए भन्ने
अब अडियन्समा यत्रो
डाइरेक्ट
नि हो अहिले भर्खरै बोले।
चौध यत्रो
यो
त्यही त।
1400 जनामा कसरी
सरले बिहान उठेदेखि चाहिँ रातिसम्म हमेसा सेयर बजारको पोजिटिभ कुरा गर्ने एक दिपेन्द्र सरै होला है। यो त हामी नयाँ जस्ताले पनि देखियो।
होइन, यो ठिकै छ। अब अरू कसैलाई एनएफएस बेच्नु छ भने बताउनुहोस् त, कसँग छ एकचोटि चेक गरौँ त लिस्टमा। यदि यहाँ अलिकति जुन बोलिरहेको थियो नि, बुझ्नु पर्यो नि कतिको साँचो बोल्छन् कतिको झुटो बोल्छन्। यहाँ मेरो मसँग एक्सेल सिटमा छ। ल भन्नुहोस् साथीहरू, कसँग कति किता छ, कसलाई बेच्नु छ?
हुने मान्छेले आएर कराउँदैनन् भाइ, हुने मान्छेले यहाँ आएर कराउँदैनन्।
त्यही त मैले।
एक्सेल सिटमा।
स्टुपिड
यो सबै
यस्ता कुरा
स्टुपिड्सहरूलाई
यिनीहरूको दिमाग
एक किता नहुने
सम्झाउनु र
चाट्न
त्यसलाई किनेर
स्टुपिड्सहरूसँग कुरा।
आउने मात्र हो यो बुढाहरू, काम छैन।
बेचेर या किन्न नपाउने मान्छे हो यहाँ आएर पेट पलाउने भनेको।
त्यस्तो होइन क्या दाइ, स्टुपिड मान्छेहरूलाई सम्झाउनु र स्टुपिड मान्छेहरूको कुरा बुझ्नु होइन, तिनीहरूसँग बोल्नु नै यस्तो अप्ठ्यारो हुन्छ नि, छोड्दैन क्या तपाईँलाई।
होइन, यिनीहरूलाई बरु यिनीहरूले यदि ई सेवा दियो भने 5 रुपियाँ ट्रान्सफर चाहिँ गरिदिन्छु बिक।
यस्तो हो कि सर।
ठिक हो दाइ।
म त पाँच पैसा पनि दिन्न यस्तोहरूलाई त, पाँच पैसा 5 रुपियाँ त कहाँबाट दिनु।
होइन दिदी, दयाको भाव राख्नुपर्छ। दयाको भाव राख्नुपर्छ
तर म भन्छु होइन
होइन, दया
दिदी।
दाइ, जुन
गर्नेलाई दया गर्नुपर्छ भाइ, यस्तोहरूलाई त दया गर्ने नि लात हान्नुपर्छ पछाडि, त्यसले पो दया गर्ने हो र।
यस्तो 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 भोलाटिलिटी पाइरहेछन् होइन दाइ, यस्तो भोलाटिलिटी पाइरहेछन् स्टक्सहरूमा, जो कि अरू स्टक्सहरू, अरू सेक्टरको स्टक्सहरू चाहिँ यस्तो डेड डेड स्टक्स जस्तै छन् कि होइन, जो यति भोलाटिलिटी पाइरहेछन्, चाहे माथि जाओस् या तल जाओस्, यति भोलाटिलिटी भनेको चाहिँ एउटा अर्न अर्न गर्ने सबभन्दा ठुलो गुण हो क्या त एउटा फाइनेन्स भनेको चाहिँ अहिले।
सही कुरा हो हजुर। भोलि फाइनेन्सलाई देखाइ।
एनएफएस त सरको नाममा पनि छैन नि, होइन र सर?
हजुर।
एनएफएस त हजुरको नाममा पनि छैन नि, होइन र सर, सेयर त?
मसँग म त दस कित्ते हो जहिले भन्छु, हजुरले बुझ्नु भएको छ कि छैन?
होइन सर, यहाँ मैले नि हेरेको थिएँ, त्यहाँ बतासको नाममा देखेको थिएँ सर मैले।
दिपेन सर। हजुर।
दाइ, तपाईँले एसआइएफसी नि 10 किता किन्नु भएको छ?
हजुर।
हजुरले भोलि तपाईँले आज ख्याल गर्नुभयो भएन, मैले ख्याल गरेको थिएँ है।
कुन?
तपाईँ चाहिँ आज चाहिँ त्यो 11 बजे तिन बजे 11देखि तिनमा तपाईँको जुन ट्रेडिङ आवरमा तपाईँ नआउँदाखेरि फाइनेन्स स्वाट्टै खसेको थियो। तपाईँ आउँदाखेरि पनि हामी अब यो लगानीकर्ताले अलिकता बल भएर तपाईँको 100 110सम्म चाहिँ तपाईँको उठ्यो फेरि 154बाट। अब हजुर बिजी हुन्छ, फोन आउँछ, त्यही पनि ट्रेडिङ टाइममा हजुर यसो क्लब हाउसमा आएर टाइम टाइममा फुर्सद नभए पनि यसो बोलिदिनु भयो भने तपाईँको यो हाम्रो साथीहरूमा मनोबल बढेर अलिकता तपाईँको मार्केट थामिन्छ कि झरिराख्दाखेरि पनि धेरै नै बढ्दाखेरि त तपाईँलाई थाहा छँदैछ, तपाईँ आउनु भने सर्किट सर्किट हान्छ। आज पनि मैले हेर्दाखेरि तपाईँको 30-40 अङ्क तपाईँ आउनुभएको एकछिनमै रिकभर भएको थियो। हजुरले अब हजुर फेरि व्यस्त भएर जानुभयो, त्यही भएर जति सक्दो मिलाएर आइदिनु भयो भने ट्रेडिङ आवरमा राम्रो हुन्थ्यो सर।
हो, यो चाहिँ ठिक कुरा है।
होइन, म पक्कै पनि आउँछु। र अर्को कुरा, भोलि जससँग जति ताकत छ है, उहाँहरूले त्यति ताकत लगाएर प्लिज झारिदिनु होला, किनभने हामीलाई किन्नु छ, हामीलाई किन्नु छ, हामी फाइनेन्स आर्मीलाई किन्नु छ। जससँग जति किता छ दिनु छ, प्लिज दिनु होला। सुरुमै पुरै झारेर कोसिस गर्नु होला, कोसिस गर्नु होला भोलि रातो रहोस् फाइनेन्स। यदि साँच्चैकै साँच्चैकै तपाईँहरूले बोलेको चल्छ भने प्लिज रातो गरेर देखाइदिनु होला र रातो गरिदिनु भयो भने त्यसको लागि धन्यवाद म भन्छु।
हजुर।
हेरौँला भोलि साँझ है। र साथीहरूले बोल्नुहोस्।
म त स्क्रिप्टमा।
तर मलाई लाग्दैन होइन, कसै रिटेलर्सहरूले चाहेर या रिटेलर्सहरूको पुरै भिडले चाहेर पनि एउटा अपरेटर्सलाई जबसम्म अपरेटरले चाहँदैन नि तबसम्म यो कुनै कुनै हालतमा पनि यो आफ्नो प्राइसहरू चेन्ज गर्न सक्दैन जस्तो लाग्छ मलाई रिटेलर्सहरूले चाहिँ, जबसम्म अपरेटरले आफ्नो मनले चाहँदैन।
म एउटा कुरा भन्न चाहन्छु।
हो, भोलि
दिपेन्द्र दाइ, मैले 2 मिनट एउटा कुरा राखेँ ल हजुरसँग।
हजुर हजुर।
राम्रो बाइक गर्छ भोलि।
यो पब्लिकमा हामी त बोलिरहेछौँ, तर यो दुई चारजना यस्तो पनि देखिनुहुन्छ। ब्रोकरले उहाँहरूलाई अनलाइन टिएमएस दिएको छ, तपाईँले पर्टिकुलर स्क्रिप्ट किन्नु भनेर फोर्स कसैलाई गर्नु भएको छैन। हजुरको पछि जाने अनि त्यसपछि यहाँ आएर नेगेटिभिजम फैलाइदिने, उहाँहरूलाई मन पर्दैन भने त नजाने हो नि। उहाँहरूलाई हामीले फोर्स गरेर, तपाईँले फोर्स गरेर कुनै पनि फाइनेन्स त किन्न त कसैलाई पनि लगाउनु भएको छैन। अनि फाइनेन्स पढ्छ भनेर पछि जाने, फेरि क्रिटिसाइज फाइनेन्सकै गर्ने, अनि यहाँ आएर यति किता र उति किता किन गर्नु पर्यो? तपाईँहरूले फाल्नु छ मार्केटमा फाल्नु, ओपन मार्केट छ, दिपेन्द्र अग्रवालको मार्केट त होइन नि त यो। ओपन मार्केट छ, तपाईँले बाई गर्न मन लाग्यो भने बाई गर्नु, सेल गर्न मन लाग्यो भने सेल गर्नु।
एकदम सही, एकदम सही।
पावर सेक्टरमा डुब्नुभएको छ त्यो।
जतिमा जुन रेट तपाईँलाई कुन रेटमा राख्नु छ, पैसासम्म नेप्सेले दिएको छ, त्यो पैसामा राख्नु। यहाँ आएर डिबेट गर्ने, एउटालाई उ गर्ने, यसले चाहिँ हजुरहरूलाई के फाइदा छ कि?
कुन चाहिँ जान्ने आयो फेरि यहाँनिर? कस्तो ट्यालेन्ट मान्छे आएर बोलेको यार हट।
सुशील भाइ आउनु भएछ। सुशील भाइ।
दिदी नमस्ते, दिपेन दाई नमस्ते।
नमस्ते नमस्ते, के छ खबर?
दिदी एउटा सानो कुरा, दिपेन दाई एउटा सानो कुरा म बोल्न
नमस्ते हजुर, नमस्ते।
हजुर।
चाहेँ होइन, मैले सानो कुरा बोल्न चाहेँ म पनि होइन। म त अहिले भर्खर म एकैछिन भयो म जोइन गरेको होइन, तर आजको मार्केट हेर्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने यो आजको मार्केट चाहिँ यो खास हाम्रो एनएफएस चाहिँ नझर्नु पर्ने थियो होइन। तर एक्चुली के भयो भने मैले जति बजार बुझेँ, बजारको इन्फर्मेसन अनुसार मैले कुरा गर्दाखेरि आजको यो मार्केट एनएफएस झर्नुको मेन कारण चाहिँ ब्रोकर हो। एम I right Dipen दाई?
हो हजुर।
हो होइन, किनभने म अब दिपेन दाईले थाहा छँदैछ, इन्फर्मेसन कलेक्ट गर्छौँ होइन, कहाँ के भयो कसो भयो भनेर बुझ्दाखेरि आज ब्रोकरले अलिकति लिमिटमा बदमासी गरेको रहेछ होइन, ट्रेड गर्नै नदिने स्थितिमा बनाएको रहेछ, त्यही बुझ्नमा आएको छ। बजारमा हामी एनएफएसबाट डराउनु पर्ने कुनै स्थिति छैन, कुनै कुनै त्यस्तो केही पनि छैन र ढुक्कका साथ भोलि हामी फेरि बाइङ स्टेजमा हुनेछौँ। यति मात्रै मैले भन्न चाहेँ। Dipen sir, you need not to worry, भोलिको बाइङ हामी नै सम्हाल्छौँ।
धन्यवाद हजुर, धन्यवाद।
हजुर नमस्ते नमस्ते। मैले एक मिनट टाइम लिएँ यहाँ सबै अग्रजहरूको अगाडि। मलाई लागेको कुरा अघि नवराज सरले कुरा गर्नुभएको थियो।
अब माइक खोलेर राख्नुहोस् त सर, यहाँ डिस्टर्ब भएर अफ गरिदिनु भएको छ।
ए हजुर सर, अहिले ठिक छ? म बोलाउँ सर एक मिनट? हजुर।
राख्नुहोस् राख्नुहोस्।
हजुर, राख्नुहोस् न।
अघि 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 नवराज सरले पनि कुरा गर्नुभएको थियो, धेरै बेर हाम्रो चर्चा पनि रह्यो। आज दुईजना जुन सांसदहरूले रोस्टरमा गएर जुन खालको कुरा गर्नुभयो, गैर कानुनी कुरा जस्तो पनि भयो त्यो, प्लस त्यो गर्न नहुने थियो, त्यसको विरोधमा सबैजना उत्रिनुपर्छ भन्ने पनि हाम्रो कुराहरू भयो।
हुन्छ।
त्यो समग्र नेप्सेकै लागि, समग्र अर्थतन्त्रकै लागि गलत कुरा थियो।
र त्यसको विरोध गरौँ भन्ने कुराहरू गर्दै गर्दाखेरि यसलाई चाहिँ हामी सामूहिक रूपले पनि विरोध गर्न सक्छौँ। यसमा कतिपय विरोध गर्नुपर्छ भन्नेहरू हुनुहुन्छ, आफ्नो कुरा राख्न सक्नु भएको छैन होला, कुनै प्लेटफर्महरू पाउनु भएको छैन होला विरोध गर्नको लागि। सामाजिक सञ्जालहरूमा राख्ने कुराहरू त अब हामीहरूले राखेका छौँ, त्यो चाहिँ ठिक छैन, त्यसलाई गर्नुपर्ने कमेन्ट, त्यसलाई गर्नुपर्ने प्रतिकार गरिरहेका छौँ। यहाँ पनि यत्रो धेरैजना क्लब हाउसमा भइरहँदै गर्दाखेरि जो जसलाई विरोध गर्न मन लागिरहेको छ उहाँहरूको लागि एउटा चाहिँ प्लेटफर्म बनिदिने हो भने अथवा चाहिँ सबैले चाहिँ त्यो कुरा राखिदिने हो भनेदेखि चाहिँ यस्ता खालका कामहरू, यस्ता खालका कुराहरू भोलिका दिनमा हुन्थेनन् भन्ने कुरा चाहिँ हो। अब त्यो अलिकति डाइभर्ट भएर कुराहरू अन्ततिर गइरहेको भएको भएर एकपटक लास्टमा त्यो कुरा पनि मेन्सन गरेर जानुभयो भने राम्रो हुन्थ्यो सर। Thank you.
अरू कोही साथीहरूले केही सुझाव वा केही कुरा राख्न चाहनुहुन्छ भने प्लिज राख्नुहोला।
सर, म 2 मिनट थोरै समय लिएँ सर। मेरो तिनवटा कुरा चाहिँ राख्न चाहन्छु। पहिलो कुरा चाहिँ सरकारलाई हो। अब नेपालमा चाहिँ एउटा सरकारलाई, एउटा मेरो अनुरोध दिपेन्द्र सरलाई, एउटा अनुरोध चाहिँ म लगायत हाम्रा सबै लगानीकर्ताहरूलाई। पहिलो चाहिँ सरकारप्रतिको म पनि सानोतिनो बिजनेस गर्दै गर्दाखेरि मैले अनुभव गरेको कुरा के छ भने सरकारको लेभलमा बस्ने र ठुलो नेताहरूको चाहिँ यो नेपाल देशलाई माथि धनी लानुपर्छ भन्ने चाहिँ मानसिकता कति पनि छैन। जुन जसले इमान्दारका साथ र व्यवसाय गरेको छ यो देशमा चाहिँ टिक्न सक्दैनन्, ती सबै पलायन छन्। जो चोर फटाहा गुन्डाहरूको मात्रै यहाँ नेताहरूकोदेखि लिएर चाहिँ कम्पनीहरू चलिरहेको छ, अरू सबै विस्थापित भइसक्यो, कोही सबै डुबिसक्यो हेर्नुहोस्। त्यस कारणले आजको जुन प्रतिनिधिको रूपमा चाहिँ हामीले संसद भवनमै माथिल्लो लेभलमै देख्यौँ, अनि त्यसको चाहिँ उनीहरूको औकात आफैले हामीले देखिहाल्यौँ, कतिको नलेज रहेछ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो तर्फबाट विरोध गर्ने ठाउँ त हामीले गर्नै पर्छ, प्रतिकार गर्नुपर्ने ठाउँमा गर्नै पर्छ एउटा संयम तरिकाले। र उनीहरूले त्यस्तो भन्यो भनेर हामी चाहिँ त्यो लेभलमा उनीहरूको लेभलमा तल नझरौँ। हाम्रो आफ्नो आफ्नो काम चाहिँ अगाडि हेरेर हामी अगाडि बढ्ने हो हेर्नुहोस्। तर त्यसो भन्दैमा चुप लाएर बस्ने चाहिँ झन् हेपिँदो रहेछ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मेरो दिपेन्द्र सरलाई मेरो अनुरोध के छ भने ठिक छ, अब यो परिस्थितिमा जसरी अब यो कतिपय कुराहरू चाहिँ यो जस्तै एनएफएस लगायत कतिपय त्यसमा चाहिँ जस्तै अब अलिकति ठिकै तरिकाले हामी सबैको आँखा फाइनेन्समै गएको छ र हजुर नै पब्लिकमा एक्सपोज भएको भएर टार्गेट हजुरलाई नै भएको छ। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध के छ भने, किनभने अरू मैले पहिला पनि भनेको कुरा हो यो फोरममा, अरूले चाहिँ इभन नेप्सेलाई अगाडि अगाडि इन्डेक्सले चाहिँ फाइनेन्सको इन्डेक्सले चाहिँ लिड गरेर चाहिँ एउटा चाहिँ नाइकेको रूपमा गइरहेको छ हेर्नुहोस्। त्यस कारणले अरू इन्डेक्सको मान्छेहरू अरूको चाहिँ ग्रुप अथवा इन्डेक्सको मान्छेहरूले अथवा त्यसले चाहिँ आँखा के अरे एउटा मन पोल्नु त स्वाभाविक हो हेर्नुहोस् होइन। त्यस कारणले गर्दा त्यो नेपालीको स्वभावै हो। त्यस कारण त्यसलाई अलिकति एउटा लेभलमा अथवा एउटा ठिकै तरिकाले चाहिँ मार्केटलाई ड्राइभ गर्दै गयो भने चाहिँ सायद अब त्यति ठुलो त्यो पनि नआउला, आरो पनि नआउला भन्ने लाग्छ। किनभने मैले देखेको पनि के छ भने सायद अरूभन्दा यो फाइनेन्स चाहिँ धेरै माथि धेरै नै अगाडि कुदेको भएर सायद सबैको आँखा लाग्नु हो कि भन्ने मलाई चाहिँ लाग्यो। त्यस कारण दिपेन्द्र सरको आफ्नो स्पिड त छँदैछ, हामी हजुरसँग कतिपय चाहिँ हजुरसँग सँगै हामी पनि छौँ भन्न चाहन्छु। र हजुरले भोलिको दिनदेखि भोलि पनि रातै भएर अलिकति त्यो भयो भने अलिकति मास सेन्टिमेन्ट फाइनेन्सप्रतिको अझै अलिकति मोरल अलिकति डाउन होला। त्यस कारणले केही लेभलमा चाहिँ अलिकति माथि नै लानुपर्ने जस्तो देखिन्छ। यो मेरो पर्सनल रिक्वेस्ट हो, हजुरले मेरो सल्लाहले गर्नैपर्छ भन्ने होइन, तर मैले चाहिँ मेरो व्यक्तिगत त्यो रूपमा हजुरलाई अनुरोध गरेको। दोस्रो अर्को तेस्रो कुरा चाहिँ म लगायत म पनि भन्दिनँ र म लगायत अरू जो चाहिँ हाम्रो ग्रुपमा सधैँ लाइभमा हुन्छौँ साथीहरूले चाहिँ कस्तो हुन्छ भने कतिपय कुराहरू दिपेन्द्र सरलाई फ्याच्च बिचेर त्यो बिचमा अब के अरे लाइभको बेलामा क्वेसन अलिकति अप्ठ्यारो क्वेसनहरू सोधिदिनुहुन्छ। यो किन्ने कि नकिन्ने एक प्रकारले त्यो अलिकति एउटा चाहिँ उहाँलाई अप्ठ्यारो पार्ने क्वेसनहरू धेरै आउँछ के, त्यस्तो चाहिँ नसोधिदिउँ। किनभने अब त्यसै त आँखा लागिरहेछ। अनि त्यसैमाथि पनि अब हामीले यो क्वेसनले गर्दाखेरि सरले कतिपय कुरा उहाँले आफ्नो इनोसेन्ट तरिकाले उहाँले जवाब दिनुहुन्छ, त्यो कुराले चाहिँ तपाईँले अप्ठ्यारो परिरहेको हुन्छ। त्यही कुराले नोट गरेर रेकर्ड गरेर अथवा दुई चारजना कोही मान्छे कस्तो हुन्छ भने यहाँ तपाईँको हामीले यो फाइनेन्स भने फाइनेन्स किन्ने हिसाबले आउँदैनन्, रिपोर्ट लिने प्रकारले आइरहेको हुन्छ है, सिआई के सिआइडी बनेर आइरहेको हुन्छ। हेर्नुहोस्, त्यस्तो प्रकारले चाहिँ हामी नगरिदिउँ भने सपोर्ट गर्दै हामी माथि जाऊँ, बिस्तारै जाउँ। त्यति ठुलो एकदमै स्पिड लाएर पुरै चाहिँ लाउनुपर्छ भन्ने छैन मलाई पनि। तर मार्केटको आफ्नो त्यो प्रकारले हामी बिस्तारै अगाडि आउने अलवेज हामी यो पालिको बुल चाहिँ मलाई लाग्छ चाहिँ फाइनेन्सले लिड गरिरहेकै छ। अल टाइम हाई चाहिँ होटल र फाइनेन्सले गरिरहेकै छ। त्यो होटलले भन्दा फाइनेन्सको आफ्नो इन्डेक्स सब इन्डेक्सले चाहिँ माथि लिड गरिरहेको छ। त्यस कारणले म चाहिँ त्यति भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
किरण सरले केही कुरा राख्नुहुन्छ कि?
जय श्रीराम दिपेन दाई। यो अमरेश कुमारको कुरा धेरै आयो। यी अमरेश कुमार चाहिँ धेरै हरकत गर्ने, विवादास्पद गतिविधि गर्ने, पहिला पनि आफू चर्चामा आउने त्यस्तो छविको सांसद हुन्। योभन्दा अगाडि पनि उनले सांसदमा नाङ्गे भएर कपडा नै उतारेर एकदमै हरकत देखाएका थिए। आज साँच्चीकै हामी सम्पूर्ण लगानीकर्ताको नजरमा उनी वास्तविक आज नाङ्गिएका छन्। त्यो दिन आफै नाङ्गिएका थिए। आज उनी चाहिँ लगानीकर्ता, आम लगानीकर्ताको नजरमा नाङ्गिएका छन्। उनी चाहिँ गतिविधि गर्न रुचाउँछन्, अलिकति चर्चित हुने गतिविधिहरू गर्न। उनको विवादास्पद छवि पहिलेदेखिकै हो। राजनीतिज्ञ त्यस्तो टाइपका राजनीतिज्ञ हुन्। उनी चर्चामा आउनको लागि गरे अथवा कुनै बिग मनीले चाहिँ उनलाई परिचालन गरेर बोल्न लगाइयो जस्तो मलाई लागेको छ र उनको त्यो कुरामा कुनै दम पनि छैन र त्यसमा धेरै चर्चा गरिराख्नु पनि पर्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
धन्यवाद के किरणजी। अरू कोही साथी?
यहाँ म साथीहरूमध्ये एउटालाई सानो इन्फर्मेसन दिइहालौँ। यो चाहिँ सांसदलाई पछि पैसा दिने गरी यो चाहिँ बोल्न लागिएको भन्ने मलाई इन्फर्मेसन आएको छ। तर अब यसमा चाहिँ कतिपय सत्य छ भन्ने कुरा मलाई आफूलाई पनि यो कुराहरू मैले आफूले पनि अहिले विभिन्न ठाउँमा फोन गरेर मैले सोधिरहेको छु। तर म्याक्सिममले जसलाई मैले सोधेँ यो कुराहरू चाहिँ उहाँले चाहिँ पछि पैसा लिने, त्यही भएर अहिले चाहिँ यो बोल्ने भनेर चाहिँ उहाँलाई यो पेपरै थमाइएको भन्ने कुरा आएको भएर चाहिँ यो मैले यहाँ तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ।
धन्यवाद हजुर, धन्यवाद। अरू कोही साथी?
दिपेन्द्र सर नमस्कार है, म विनोद।
हजुर विनोदजी नमस्कार।
हजुर सर, अब अलिकति म याद गराउन चाहन्छु। एक्चुली म फाइनेन्स साथीहरूलाई अलिकति सान्त्वनाको लागि र सबैको लागि है त, म त्यस्तो केही पनि छैन। तर थाहा छ होला, अस्ति मैले एकचोटि डिबेट तपाईँसँग पनि भएको थियो होइन, अगस्त 6 को लागि मैले भनेको थिएँ। यो जोन चाहिँ एउटा एकुलेसन जोन हो र 6सम्म एकुलेसन चल्छ र त्यहाँबाट चाहिँ निस्क्यो भने राम्रो छ, 43सम्म जान्छ, 4300सम्म जान्छ यसको भनेको थिएँ मैले। त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन आउनु सक्ला, नत्र भने डेभिएसन भएर त्यही 45-46सम्म जान्छ र त्यहाँबाट चाहिँ एउटा डिस्ट्रिब्युसन जोन एक लेभलको हुन्छ। किनभने साइडवेज चलेको थियो, साइडवेजको 4 टाइम्स चाहिँ जाने गर्दछ प्रायः। त अहिले मैले फाइनेन्सको हेरेको तपाईँलाई 3 टाइम्स गएको रहेछ साइडवेजको होइन। अनि जहाँ एकुमुलेसन थियो त्यहाँबाट पनि हकानिएर गयो र 3 टाइम्स माथि जाँदाखेरि त्यहाँबाट चाहिँ झरिएको छ। मलाई के लाग्छ भने अब मैले तपाईँलाई भनेको थिएँ तपाईँ बिग मनी हो र स्मार्ट मनीको इन्ट्री भइसकेको छ। फाइनेन्सको एकुमुलेसन स्मार्ट मनीले गर्न चाहेको देखिन्छ हेर्नुहोस्। अनि तपाईँसँग भएको किता पनि केही तल ल्याएर खोज्न सक्ने प्लान गरेको लाग्छ र त्यो प्लानको आधारित आज संसदमा अमरेश कुमारलाई बोलाइएको माने बक्न लगाएको लाग्दैछ मलाई पनि। र त्यो किताहरू बचाउनुहोस् र अरू साथीलाई पनि बचाउनुहोस् भन्न चाहन्छु म। र किनभने अबको जुन उसले करेक्सन गराउन चाहेको छ त्यो टेक्निकली पनि देखाएको छ है, त्यो प्रारब्धले त्यो तपाईँलाई बनाएको होला सायद होइन।
टेक्निकली पनि देखिएको छ। थ्री टाइम्समा तपाईँ हेर्नुहोस्, फाइनेन्सको जति साइडै छ त्यसको थ्री टाइम्समा चाहिँ त्यो सप्लाई आयो। र मैले भनेको छु फाइनेन्सले आफ्नो स्ट्रेन्थ चाहिँ छोडाएको छैन। अब भोलि 6 तारिक छ, हेर्नुहोस्, 6 तारिकको डेट थियो, मेरो एकुमुलेसन जोन थियो, त्यहाँबाट झऱ्यो भने भन्ने चाहिँ थियो। 6 तारिकको भोलि हो, भोलिसम्म बच्यो भने फाइनेन्स बच्यो, पर्सि हुने बित्तिकै प्रब्लम आउन सक्ने एक प्रकारको हुन्छ, यसले स्ट्रेन्थ छोड्छ। सो भोलि बचाउन सक्नुहोस् अनि स्मार्ट मनीलाई तपाईँहरूको किता खोस्न नदिनुहोस्, त्यो प्लान देखिन्छ टेक्निकली। र 4300देखि 4500मा यसको डिस्ट्रिब्युसन राखेको छ। तपाईँहरूसँग अलिकति करेक्सन गराएर तपाईँहरूसँग पुरा किता खोस्ने र स्मार्ट मनीले 43तिर गएर आफ्नो डिस्ट्रिब्युसन गर्ने, त्यो पनि तपाईँहरूलाई गर्छ फेरि। त्यो कुरा याद राख्नुहोस्, त्यो टेक्निकली देखिएको छ। यो कुराहरू मेरो अनुभवले बोलेको छु। यो मसँग आज आजकल मैले अनुभव गरेकोले म क्लब हाउसमा पब्लिक रूपमा खासै म ज्ञानहरू बाँड्न छोडेको छु आजकल, किनभने म आफ्नो ज्ञान आफै लिएर चल्दैछु। सो त्यो देखेको छ। र 6 तारिक हेर्नुहोस्, 6 तारिक भनेको अब भोलि, आज 5 तारिक त्यो लेभलमा आएछ। अस्ति तपाईँहरूले यदि तपाईँले नि फाइनेन्स चलाउँदै हुन्थ्यो भने एटलिस्ट आजको भोलिको डेटसम्म चाहिँ एकुमुलेसन चल्नु भएको भए फाइनेन्स त्यहाँ स्ट्रङ र दह्रो हुन्थ्यो र अलिकति अगाडि बढ्न सजिलो हुन्थ्यो। अलिकति फास्ट जानुभयो र फेरि उसले चाहिँ प्रारब्धले त्यो तारिकमै उसले ल्याइरहेको छ क्या, चाहिँ एउटा करेक्सन पोजिसन। सो त्यो पोजिसनमा आइरहेछ र त्यो पोजिसनमा एक्सन लिनुपर्ने हुन्छ, त्यो कुरा ख्याल गरौँ। र 6 तारिक अनि भोलि छ, जे छ मैले देखेको भोलि छ, भोलि बचाउन सक्ने हो भने I think केही बच्न सक्छ, नत्र भने स्मार्ट पनि पछि परेको छ। मैले वेल माछा आएको कुरो पनि गराएको छु र तपाईँ बिग मनीको रूपमा ल्याएको छु भने स्मार्ट मनी तपाईँभन्दा माथि छ। त्यसैले तपाईँले अब आफ्नो चाहिँ आफूले आफूलाई स्मार्ट मनीमा कन्भर्ट गर्नु पऱ्यो है त। अब तपाईँले त्यो पुँजी ल्याउनु पऱ्यो, पैसा ल्याउनु पऱ्यो बजारमा, आफ्नो तर्फबाट धेरै पैसा ल्याउनु पऱ्यो, किनभने फाइनेन्स बढ्दा पनि हाम्रो नेप्से पनि अलिकति कन्ट्रोल रहन्छ। हेर्नुहोस्, छिमेकीको घर राम्रो छ भने मेरो घर पनि राम्रो हुन्छ।
पैसा त सिधै आउँछ सर, यत्रो यो हाई क्यापहरू बेचेको पैसा लिएर आएर अब सबै यही लो क्यापमा खनाउने त हो नि। त्यत्रो बेचिरहेछ तपाईँको चाहिँ सबै यो।
त्यही त, छिमेकीको घर राम्रो छ भने मेरो घर राम्रो हुन्छ, तर छिमेकीको घर नराम्रो छ भने मलाई पनि नराम्रो हुन्छ। भारत राम्रो छ भने नेपाल दह्रो हुन्छ, चाइना राम्रो नेपाल दह्रो हुन्छ, तर भारत चाइना नराम्रो छैन भने मेरो दह्रो हुँदैन। फाइनेन्स दह्रो छ भने नेप्से दह्रो हुन्छ, नेप्से दह्रो मतलब मेरो सेक्टर पनि दह्रो हुन्छ। सो फाइनेन्स अलवेज पनि राम्रो हुनुपर्छ भन्ने मेरो धारणा छ। टेक्निकल्ली र यस्ता सिनारीको बारेमा मैले अलिकति भने यसमा लिने कुरो छ भने लिनु होला, छोड्ने कुरा छ भने छोड्नु होला। 6 तारिक कुरो थियो, 6 तारिक कुरो आइरहेछ र डिस्ट्रिब्युसन पनि मैले भनिदिएको छु। र फाइनेन्समा चाहिँ एकुमुलेसन कुनै बिग मनीले चाहिँ आँखा लगाएको अवस्था चाहिँ छ, तर कहाँबाट चाहिँ एकुमुलेसन सुरु गर्छ त्यो हामी पनि हेर्न चाहन्छौँ पछि। ल सर, त्यति भने अब राम्रो लाग्यो नराम्रो लाग्यो के छ विचार गर्नु होला। हजुर, thank you. मेरो कुरो सुनियो कि सुनिएन कि के भयो?
सुनिएको छ सर, तपाईँको सबै कुरा क्लियर सुनिरहेको छ।
कसैले बोलिदिनु यार कि म अफ भएँ मेरो नेट।
हेलो, हेलो, दिपेन दाई, दिपेन दाई नमस्ते। दिपेन दाई नमस्ते।
नेट
नमस्ते नमस्कार।
क्र्याक भएर यसो गरे।
दिपेन दाई अहिले सुन्ने हो?
सुनिएछ।
ए नमस्ते दिपेन दाई, मैले अघि मेसेज पनि गरेको थिएँ एकचोटि।
नमस्ते।
म दाई अब त्यो अहिले पार्लियामेन्टमा मेम्बरले जे भनिरहेछ होइन, त्यो कुराको त सबै सबै सेक्टर सबै मान्छेले सबै लगानीकर्ताले विरोध गर्नुपर्ने कुरा हो। अब कतिजना चुप लागिरहेछन् त्यही कुरामा होइन, कति अब मिडियाहरूले चाहिँ त्यसैलाई चाहिँ एउटा राम्रो पक्ष ठानेर न्युज निकालिरहेछन्, कतिले विरोध गरिरहेछन्, तर त्यो समग्र लगानीकर्ताको लागि चाहिँ हितको काम गरिरहेको थियो उसले होइन, अमरेश कुमारले। अब त्यो आफ्नो ठाउँमा छ दाइ होइन। अनि दाइले यो जुन क्लब हाउस चलाइराख्नु भएको है, मैले यसो म चाहिँ लिसन गरिरहेको छु क्या दाइ, तिन चार दिन भर्खर सुरु भयो, लास्ट सुरु भएदेखि मैले सुनिरहेको छु। अनि दाइको एटिट्युड, दाइको पर्फर्मेन्स, दाइको कन्फिडेन्स छ नि जुन यो सेयर मार्केटमा लगानी गर्ने क्षेत्रमा छ, त्यसलाई म मान्छु, त्यही भएर मात्रै म सुन्छु म क्या दाइ। अनि दाइ मसित जिरो, अघि पनि मैले दाइलाई भनिसकेको थिएँ मेसेजमा, मसित जिरो स्क्रिप्ट छ फाइनेन्सको, तर दाइको एटिट्युड जति छ नि कसैको पनि छैन क्या नेपालमा लगानीकर्ता, कसैको पनि यति एटिट्युड छैन कि आऊ तिमी मसितै आऊ, मसितै कमाऊ, म छोडेर जाँदा तिमीले पनि केही लिएर जान्छौ भन्ने खालको दाईको जुन छ नि, जुन यो यसलाई म मान्छु होइन दाई। अनि तपाईँले दाई यो क्लब हाउस खोलेर यो हजारजनाले हेरिरह्यो होला, हजार 1500ले हेर्छ, हजारजनाले एभरेजमा 10 किता भनेपछि 10,000 किता दाईलाई केही फरक पर्दैन क्या। यो मान्छेलाई दाईले क्लब हाउस खोलेर 10,000 किता दिनमा सेल गर्दैमा आज 40-45 हजार एनएफएसको भइरहेछ, समग्र फाइनेन्सको त अब तपाईँको 1.5 करोडभन्दा बढीको किता सेयर कारोबार भइरह होला। यो क्लब हाउस चलाएर दाईले ए तिमीहरूलाई तानेर चाहिँ बढाउनु पर्ने केही देख्दिनँ क्या मैले यसो हेर्दाखेरि। मान्छेलाई ए ल पोजिटिभिटी देखाएर एट्र्याक्सन देखाएर चाहिँ सेल गराउनु पर्ने अनि टोपी लगाइदिनु पर्ने अवस्था देख्दिनँ। दाइले चाहिँ समाजसेवा गरे जस्तो लाग्छ क्या पुरै यसो हेर्दाखेरि होइन दाइ। तर यो गर्न आवश्यक छैन दाइ, यो को कसलाई तपाईँले समाजसेवा गर्नुहुन्छ क्या। यिनीहरू यो सबै यो दुनियाँ दिवाना नेपाली जनता भुका सबैलाई तपाईँले चाहिँ अब प्रफिट दिलाइदिएर माथि पुर्याइदिएर गर्नुपर्ने पनि त होइन नि दाइ, होइन र? अनि तपाईँले यो चलाइराख्नु पनि आवश्यक देख्दिनँ क्या म दाइ। तपाईँको आफ्नो क्यापेसिटी छँदैछ, आफ्नो तपाईँको इन्टेलिजेन्स छँदैछ, तपाईँले आफूसित गर्न सक्ने गरिराख्नु भएकै छ। अनि यो दुनियाँ दिवानालाई किन यो रोइला मचाइदिइराख्नु भएको क्या दाइ? आफैले गरिदिनुहोस् यार, आफैले गरिदिनुहोस्, आफैले आफ्नो कम्पनी आफ्नो के छ तपाईँको प्लान हुन्छ नि त, अब लाइफ प्लान होला, जिन्दगीको पछिको सपनाहरू होला, पैसाले केही गर्ने कुरा गर्नुहोस्। अनि दुनियाँलाई कमाइदिएर के गरिदिइराख्नु भएको छ? यहाँ त तपाईँका चम्चे बनिरहेछन् क्या धेरै मान्छेहरू, यता गर्ने उता गर्ने, मिडियामा जाने यता गर्ने। तपाईँलाई म मान्छु क्या दाइ, तपाईँको एटिट्युडलाई यति मान्छु कि मसित केही पनि छैन फाइनेन्समा, फाइनेन्समा जिरो जिरो स्क्रिप्ट छ होइन दाइ। तर तपाईँको कुरा सुन्न म आइरहेको छु क्या जहिले पनि क्लब हाउसमा होइन। तपाईँको एटिट्युड, तपाईँले आजभन्दा 4 वर्ष अगाडि भन्नुभयो नि, तिमीहरू यो मिडियाको मान्छेहरू भनेको त यो भाँडाको टट्टु 5 रुपियाँमा बिक्ने तिमीहरू पण्डितहरू जस्तो भाँडाको टट्टु भन्नुभएको थियो नि होइन दाइ? त्यो हो नि त। तपाईँसित म आएको भनेको 5 वर्ष अगाडिदेखि आएको, 5-6 वर्ष अगाडिदेखि आएको। तपाईँले गर्न आवश्यक पनि छैन होइन, तर तपाईँले समाजसेवा गरे जस्तो लाग्छ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर मसित जिरो स्क्रिप्ट छ क्या अहिले, तपाईँको सुन्न मात्रै आइरहेको छु, केही पनि भन्नु छैन दाइ। Thank you दाइ, माइक पाइयो।
यो के भन्छ, यो चम्चे र सम्चे भन्ने काम चाहिँ नगर्नु है। को बोलिरहेको हो यस्तो यो हावादारी कुरा चाहिँ नगर है भाइ। यो चम्चे कोही पनि चम्चे छैन, सबैजनाले आफूले पैसा लगानी गरेर आएको हो।
भाइ पहिला आफूले किन्नु नि यार, 10 किता नभए मान्छे के बोल्ला यार।
यो चम्चा बन्नलाई कोही पनि हिँडेको छैन नि, फेरि मुख सम्हालेर बोल्ने फेरि मुला।
हामी फाइनेन्समा एउटा एउटा फ्यामिली भइसकेका छौँ। अब तपाईँ नयाँ हुनुहुँदैछ होइन। दिपेन दाईलाई हामीलाई दिपेन दाई चाहिँ यो नौ मासु जस्तो भइसकेको छ। हाम्रो एउटा लगानीकर्ताको रूपमा चाहिँ दिपेन दाईलाई पाएका छौँ। अब क्लब हाउस छोड्ने जानुहोस्, यी चम्चेहरूलाई नराख्नुहोस् भन्ने कुरा यो तपाईँको कुरो चाहिँ मन परेन सर होइन। तपाईँ नआउनुहोस्, ठिक छ, यहाँ दुई चारजना नराम्रो मान्छे पनि आउँछन्, तिनीहरूले कसरी।
25,000 30,000 किता होल्ड गरेर बसेको छ मुजी, चम्चा हुन्छ मुजी।
त्यही भएर तपाईँ नआउनुहोस्, ठिक छ।
होइन, प्लिज है, भाषा भाषा यो गाली
बोल्दैन अलिकति सभ्य भाषा
यो सब
गलोज चाहिँ।
युज।
ऐन अलि राम्रोसँग गरौँ, सभ्यतासित बोलौँ।
चम्चा त।
उहाँको अरू सबै कुरा राम्रो थियो, त्यो चम्चा भन्ने शब्द कतार फ्याट्ट आइहाल्यो। त्यो बोल्दा बोल्दै आएको पनि हुनसक्छ, त्यसलाई इस्यु बनाउनु पर्दैन।
चम्चाको परिभाषा अलि राम्रो हेर्नुपर्ने छ तपाईँले है। चम्चा अब त्यसरी भनिँदैन। आफ्नो आफ्नो लगानी छ सबैको, एउटा टिमवर्क हो, सुन्ने हो।
चम्चे भन्नु मिल्छ त? चम्चा हो त, चम्चा बनेर आएको हो त यहाँ।
तपाईँ किन आउनुभयो त? तपाईँ जसरी आउनुभयो हामी पनि त्यसै गरी आएको होइन त, सुन्नलाई आएको हो, ज्ञान गुणका कुरा बाँड्न आएको हो।
अनि के सुन्न आउँदाखेरि चम्चा भन्न मिल्छ त?
लगानी त आफ्नो हो नि, सेल गर्ने बाई गर्ने त हामी आफैले गरिहाल्छौँ नि।
चम्चा चम्चे हो, यहाँ आएको सबैजना चम्चे हो।
सरहरू यसरी चाहिँ एक आपसमा चाहिँ बाझ्ने काम नगर्नुहोस् के। अब तपाईँहरू चाहिँ क्लब हाउसमा बोल्नुहुन्छ, दिपेन दिपेन दाई बोल्नुहुन्छ। अब हामी चाहिँ अलिक स्पेसल भन्नुपर्दाखेरि है, हामी यस्तो रोल्पा रुकुमतिर भर्खर चाहिँ दिपेन दाईको कुराहरू सुनेर चाहिँ थोरै लगानी गरेको मान्छे जो चाहिँ फाइनेन्समा भर्खर छिरिरहेका छौँ होइन।
हो हो, त्यसो भए हजुर पनि चम्चा हुनुभयो त, चम्चा बन्न लागेको यहाँनिर।
होइन होइन, जसको क्षमताले जे भेट्छ त्यो चाहिँ उसले त्यति भन्यो कि त्यो झगडा झगडा गरे।
होइन, अरूलाई चाहिँ अरूलाई डोमिनेट गरेर आफूले आफूलाई सुपिरियर ठान्नु चाहिँ त्यो चाहिँ राम्रो कुरा होइन। That is not a good nature.
म म त सर यस्तो हो, यो चाहिँ क्लब हाउसमा चाहिँ मैले बल्ल।
अब दायाँ आएर राम्रो होइन, हामीलाई यो किनाइदिउँ भनेर उहाँलाई रिस उठ्यो होला नि त, हाम्रो भन्यो नमानिदिने भनेर।
अनि एउटा कुरा है, प्रफिट लस चाहिँ उहाँले शब्द चयन गल्ती गर्नुभयो भने हजुरले पनि त शब्द चयन गल्ती गर्दै हुनुहुन्छ।
त्यही हो।
यहाँ दिदी बहिनीहरू पनि छन् होइन, बुझ्नु पर्यो नि अलिकति, यति त बुझ्नु पर्यो नि।
होइन होइन सर, त्यसको लागि म एकदम एक्सट्रिमली सरी है।
दिपेन दिपेन सर, दिपेन सर, म यस्तो हो कि सर, जस्तो यो क्लब हाउसमा हामी चाहिँ यस स्पेसल्ली भन्नुपर्दाखेरि क्या हामी चाहिँ यो क्लब हाउसमा बल्ल बल्ल चाहिँ कसरी जोड्यौँ?
उम्, केही छैन। हजुर हजुर हेमराज।
अब हामी त्यो अब त्यो नजिक भएको भइदियो भए, अब भन्नाले हामी अलिकति सिटी जस्तो ठाउँमा भइदिएको भए ल यसरी जोड्यौँ। हामी कसरी जोडेका छौँ? तपाईँको कुरा सुनेर बल्ल बल्ल हामी सेयर बजारमा चाहिँ अलिकति तपाईँबाट केही कुरा सिकौँ भनेर यो क्लब हाउसमा चाहिँ बसेर सुन्ने गर्छौँ यति बेलासम्म। अनि बिहान भएपछि ठिकै छ, एकचोटि हामी चाहिँ हजुरको कुरालाई ल्याएर चाहिँ अगाडि बढाउँ कि भनेर केही कुरा सिक्न खोज्छौँ। अब यो क्लब हाउसमा आएर चाहिँ नाना थरीका झगडा गर्ने चाहिँ अपशब्द बोल्ने यस्तो गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति दूरदराजमा भएका मान्छेहरूले चाहिँ हामीले लगाएको लगानी सुरक्षित छ कि छैन त भन्ने चाहिँ हामीमा चाहिँ अलिक बढी चाहिँ आशंका हुन्छ क्या सर।
पक्कै पनि साथीहरू, अलिकति हामी सभ्य हौँ सबैजना। हामी एउटै किन हुन सक्दैनौँ? हामी सबै साथीभाइ लगानीकर्ताहरू किन राम्रो हुन सक्दैनौँ? मलाई यो अचम्म लाग्छ। किन हामी मिलेर जान सक्दैनौँ? किन हामी एकजुट भएर जान सक्दैनौँ? किन हामी सबै एकअर्काको दुःखलाई दुःख र एकअर्काको सुखलाई सुख? मलाई दिनभरि मान्छेहरू आउँछन्। तपाईँले अहिले सुदूरपश्चिम भन्नुभयो, आज सोलुखम्बुबाट एकजना आउनुभएको थियो, आज चितवनबाट आउनुभएको थियो मलाई भेट्न। मलाई अचम्म लाग्छ किन आउनुहुन्छ यति टाढा टाढाबाट। म क्लब हाउसमा एभाइलेबल छँदैछु, तपाईँहरूसँग छँदैछु र फेरि आउँदाखेरि कसैले आफ्नो आफै निकालेको घिउ, कसैले मह, कसैले आज एकजनाले त्यो बस्ने, तपाईँ अलिकति आध्यात्मिक मान्छे हुनुहुन्छ भनेर मैले यो ल्याइदिएको। यो प्लिज एउटा कुरा म भन्छु, तपाईँहरू भेट्न आउँदा ठिक छ, तर प्लिज केही पनि नल्याइदिनु होला। मलाई एकदम गाह्रो हुन्छ। फिर्ता पठाउँ भने अनादर देखिन्छ। त्यो बरु मेरो मेरो ठाउँमा सरहरूलाई भनेको थिएँ होइन कि यो सामानहरू जुन मलाई मेरो लागि ल्याइदिनुहुन्छ, कुनै कौसली मेरो लागि ल्याइदिनुहुन्छ, किनभने म त सक्षम छु नि होइन मेरो लागि भने त्यो कौसली मेरो सट्टा तपाईँहरूले कुनै निडी पर्सनलाई दिनुभयो भने त्यो मलाई दिए बराबर हो। त्यो म म धेरै त्यसमा खुसी हुन्छु होइन। र फेरि मैले भन्छु, तपाईँहरू आउँदा सिधै आउनुहोस् होइन, मसँग बस्नुहोस् होइन। एकजना बुवा आउनु भएको थियो आज, रुन थाल्नुभयो। अचम्म लाग्छ, 2700मा छौँ हामी होइन। उहाँ रुँदै हुनुहुन्थ्यो कि मैले मेरो 40 लाखको लोन छ, 10 लाखको सेयर छ। मैले भने यस्तो हुनै सक्दैन। 40 लाखको लोन छ भने तपाईँसँग 60-70 लाखको सेयर हुनुपर्ने र तपाईँको 10 लाखको त्यो हुनै सक्दैन। मैले त्यो उहाँसँग जिद्दी गरेँ। उहाँले भन्नुभयो होइन, ब्रोकरले अत्याइदिने, माथि बढ्दा मैले किनिहाल्ने, घट्दाखेरि मैले बेच्न थाल्ने भने त्यसरी गरेर मसँग अब 10 लाख रुपियाँ बाँकी छ। मेरो बच्चा जापानमा छ, जापानबाट एक कल गर्दैन। रुन थाल्नुभयो, मेरो पनि आँसु आयो। मलाई अचम्म लाग्छ, हामी के गरिरहेछौँ? यो यो पैसा भनेको एउटा एउटा मिन्स हो होइन, एम राइट? एउटा एउटा मिन्स हो, तर यसको मतलब यो होइन तपाईँले त्यो पैसालाई नै सबै कुरा मान्ने। पहिला घर परिवारको मान्छेलाई हेर्नुहोस्, प्लिज हेर्नुहोस् आफ्नो बुवा आमालाई, प्लिज आफ्नो परिवारलाई हेर्नुहोस्। र फेरि म भन्छु, परिवारलाई भन्दाखेरि यो पनि एउटा परिवार हो है, हामी यसलाई बुझ्नुहोस् है प्लिज। एकअर्कालाई इज्जत गरौँ है, प्लिज प्लिज। यति यति मेरो रिक्वेस्ट मानिदिनुहोस्, धन्यवाद।
दिपेन्द्र दाई, आजबाट सङ्कल्प गर्नु पर्यो। अब फाइनेन्स पनि, फाइनेन्सको बारेमा कसले नराम्रो नबन्ने, कमर्सियल ब्याङ्कको बारेमा नराम्रो भन्ने, हामी पोजिटिभ थिङ्किङ मात्रै गरौँ दाइ। अरू एउटाले अर्काको स्क्रिप्टलाई भन्ने, अर्कोले अर्कालाई, यसले त हामी कहीँ नै पुग्दैनौँ।
पक्कै पनि कहीँ पुग्दैनौँ, तर कसैलाई जबरजस्ती सङ्कल्प गराउन सकिन्न। It takes time मान्छेको विचार चेन्ज गर्न। It takes time है। सबैको राम्रो होस्, भलो होस् होइन। जब तपाईँले सबैको भलो चिताउनुहुन्छ नि, आफै तपाईँको भलो हुन्छ। भगवान् छ यार। त्यस्तो त्यस्तो नसोचौँ है साथीहरू। अब धेरै लेट भयो, 12 बजेर 2 मिनट भयो है साथीहरू।
दिपेन सर नमस्कार।
नमस्कार।
सर, मैले हजुरलाई फेसबुकमा म्यासेज गरेको थिएँ, हेर्न मिल्छ सर?
यही नामबाट हो, केसी।